यहाँहरू सबैजनालाई नमस्कार। बर्दियाबाट पुष्पाजी हुनुहुन्छ, दाङबाट लीलाजी, हाम्रो निशु बहिनी र म। हामीले जोड्न खोजेको त 10 जना महिलाहरू यसमा जोइन गरेका छौँ, पत्रकार महिलाहरू। अब विविध कारणले कोही कतै बिजी हुनुभयो, कोही अनलाइन हुनु भएन, कोहीकोमा नेट नहोला। आज पहिलो दिन चाहिँ नि हामी 5 जना जुट्न सफल भएका छौँ र आज हामी चाहिँ धेरै दिनपछि यति भेट हुन पाएको छौँ र पत्रकार महिलाहरूको अवस्था के छ, हामीले चाहिँ नि कस्तो अवस्था यो लकडाउनको अवधिमा जुन कोरोना भाइरस कोभिड-19 ले चाहिँ नि के असर पारेको छ, 2 महिनाभन्दा नि बढी भइसक्यो अब हामी लकडाउनमा बसेको र यो अवस्थामा हामीले कसरी दिन बिताइरहेका छौँ, पत्रकार महिलाहरूको अवस्था के छ, के राम्रो छ, के नराम्रो छ, के दुःख छ, के सुख छ र हाम्रो अवस्था के छ त्यो विषयमा एउटा।
म्याम, यसो गर्नुपर्दा चाहिँ निर्वाचन प्लानिङै गर्नुपर्ला जस्तो भयो भने। भोलि मिटिङ छ सर, यसो गरौँ सर, त्यो मिटिङमा हामी पनि सहभागी हुन पाऊँ पहिला।
र अहिले विशेष गरी यो लकडाउनको समयमा विशेष गरी महिलाहरू क्वारेन्टाइनमा रहेका महिलाहरूको पनि अवस्था हामीले के देखेका छौँ।
पहिला भोलिको मिटिङमा सहभागी हुनु होइन, भइहाल्छ भोलि।
अब अहिलेसम्म सुन्नमा आएअनुसार प्रजनन स्वास्थ्यका कुराहरू महिलाको र अब बस्दाखेरि पनि त्यहाँ क्वारेन्टाइनमा बस्दा नि महिलाहरूलाई एउटै टोयलेट भएको र उनीहरूलाई नुहाउनको लागि यस्तो प्याड फेर्नको लागि पनि यस्तो सुविधा नभएको, अप्ठ्यारो भएको र कोही गर्भवती महिलाहरू पनि हुनुभएको र उहाँहरूलाई पनि अब त्यस्तो अवस्थामा क्वारेन्टाइनमा बस्न पनि व्यवस्था नभएको, यस्ता यस्ता विविध हामीले देखिरहेका छौँ। र यसै दुईटा सवालमा एउटा पत्रकार महिलाहरूको अवस्था के छ, हाम्रो अवस्था के छ, हामी कसरी काम गरिरहेका छौँ, कसरी रिपोर्टिङ गरिरहेका छौँ, एउटा यो विषय र एउटा चाहिँ नि यही बन्दाबन्दीको अवस्थामा क्वारेन्टाइनमा रहेका महिलाहरूको अवस्था, दुईटा विषयमा केन्द्रित रहेर साथीहरू यही छलफल गरौँ जस्तो मलाई लागेको छ।
मिटिङमा हामी बस्छौँ पहिला।
र कताबाट जाउँ, बर्दियाबाट जाउँ कि हामी बाँके, बर्दिया र दाङ तिनवटा जिल्लाको चाहिँ आज अहिले सहभागी भएका छौँ। कैलालीलाई पनि हामीले बोलाएका थियौँ, कैलालीको पनि चाँदनी बहिनी हुनुहुन्थ्यो, बिचमा जोडिन सम्भव भयो भने पनि अब उहाँ ठिकै छ, कता अहिले चाहिँ नि आइपुग्नु भएको छैन। र यो अवस्थामा दाङबाटै जाउँ ल। लीलाजी, अहिले तपाईँले कसरी चाहिँ नि त्यहाँ आफ्नो दिन बिताइराख्नु भएको छ र क्वारेन्टाइनमा रहेका महिलाहरूको कस्तो अवस्था पाउनु भएको छ, यो बारेमा अलिकति जानकारी गराउनुहोस् ल। समय कति राखौँ, 5-5 मिनट।
हुन्छ, सबैलाई नमस्कार। सबभन्दा पहिला त म यो अलिकति अवस्थाको बारेमा चाहिँ नि हामीसँग एउटा भर्चुअल मिटिङ मार्फत भेटघाटको अवस्था जुराउनु भयो, त्यसको लागि म अक्षय दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले लगभग चैत्र 11 गतेदेखि नेपाल चाहिँ नि खास गरेर देश बन्दाबन्दीमा परिसकेपछि अहिले दुईवटा विषयलाई चाहिँ नि दिदीले उठाउनु पर्ने कुरामा जोड दिनुभएको छ। एउटा पत्रकार महिलाको अवस्था र खास गरेर महिलाहरू, त्यसमा पनि क्वारेन्टाइनमा रहेका महिलाहरूको अवस्था कस्तो छ भन्ने बारेमा चाहिँ यहाँले अब कुराकानी गर्ने, हामी कुराकानी गर्नेछौँ। र म सबभन्दा पहिला पत्रकार महिलाहरूको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। र पत्रकार महिलाहरूको अवस्था भन्नु पर्दाखेरि अहिले खास गरेर एक किसिमको अन्यलको अवस्था जस्तै नै छ होइन। अब सुरुको दिनहरूमा अब लकडाउन पहिलोचोटि भयो, लकडाउन पहिलोचोटि भइसकेपछि अब पत्रकार महिलाहरू, कतिपय पत्रकार महिलाहरूले चाहिँ मिडिया हाउसले नभनेका कारण आफै पनि ज्यान बचाउनुपर्छ भनेर घरमा बस्नुभयो। त्यसपछि काममा फर्केको अवस्था छ, अहिले काममा फर्किनु भएको छ। र दाङ जिल्लाको कुरा गर्दाखेरि दाङमा चाहिँ नि केही समय पत्रिकाहरू बन्द भए, अहिले सुचारू छन्। र अनलाइन र रेडियोले चाहिँ नि यो कोरोनाको महामारीको बेला सुरुको चरणमा अनलाइन मिडिया र एफएम रेडियोहरू भनौँ न विद्युतीय मिडियाहरू नै चाहिँ नि हरेक क्षेत्रको चाहिँ नि एउटा आवाजविहीनहरूको आवाज र सूचना प्रवाहको सशक्त माध्यम बने। र अहिले अब त्यसमा खास गरेर महिला पत्रकारहरू लगभग सबैजसो मिडियाहरूमा महिला पत्रकारहरूको सहभागिता त छ, तर त्यो सहभागिताको कुरा गर्दाखेरि जोखिम पनि पत्रकार महिलाहरूले अत्याधिकै भोग्नु भएको छ। जोखिम कस्तो खालको छ भने अब बन्दाबन्दीको अवस्था आइसकेपछि खास गरेर पेसागत सुरक्षाको कुराहरू र आफ्नो व्यक्तिगत सुरक्षाको कुराहरू हरेक नागरिकको जस्तै पत्रकार महिलाहरूको पनि एउटा चुनौतीपूर्ण पेसाको रूपमा रहेको छ। यद्यपि यो चुनौती पत्रकार महिलालाई नभएर आम पत्रकारहरूको लागि पनि चुनौती हो।
पुरुष पत्रकारहरू पनि हुनुहुन्छ त्यसमा, महिलाको मात्रै भन्दा पनि, र महिला अलि विशेष प्रकारको। र यो अवस्थामा चाहिँ नि महिलाहरूलाई खास गरेर पत्रकार महिलाहरू जो चाहिँ नि विवाहित महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति तिहेरो भूमिका जस्तो बढेको छ क्या। किनभने अब घरमा पनि बन्दाबन्दी छ, घरभरि मान्छे हुन्छ, घरको एक किसिमको बुहारतन जस्तो सुरु भएको छ एका किसिमले होइन। घरमा पनि भ्याउनु पर्यो अनि बाहिर पनि जानु पर्यो, जनतालाई पनि सूचना दिनु पर्यो, सँगसँगै घरमा पनि स्पेसल बुहारीको भूमिका चाहिँ नि विवाहिता महिलाहरू धेरै जसोलाई मैले देख्छु। किनभने अफिसमा जाने श्रीमान पनि घरमा बस्ने, अनि छोराछोरीहरू पनि घरमा बस्ने, सासू पनि घरमा बस्ने गर्दाखेरि एक प्रकारको भर्खर बिहा गरेर गएको बुहारीले चाहिँ नि घर गृहस्थी सम्हाले जस्तो सम्हाल्नु पर्ने अवस्था छ। त्यो अवस्था एकातिर छ। अर्कोतिर के छ भने मिडिया हाउसहरूमा अब आम पत्रकार महिलाहरूको दाङ जिल्लाको कुरा गर्दाखेरि कस्तो छ भने अब पेसागत चुनौती भन्दा पनि यो अप्ठ्यारो परिस्थितिमा खास गरेर पत्रकार महिलाहरूको अभिभावकीय भूमिका निर्वाह गर्ने संस्थाहरूको भूमिका त्यति चाहिँ नि सन्तोषजनक छैन। अब जस्तो चाहिँ नि नीतिगत रूपमा भन्यो भने, संस्थागत रूपमा भन्यो भने मै आफै पनि पत्रकार महासङ्घ दाङको उपाध्यक्ष छु, तर मै आफैले पनि चाहिँ नि त्यो अभिभावकीय भूमिका महिलाहरूको लागि निर्वाह गर्न नसकेको सत्य हो। त्यो सत्य के मानेमा छ भने अहिले पनि पत्रकार महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक छ। अहिले पनि पत्रकार महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक छ। त्यो फरक के मानेमा छ भने अझै पनि चाहिँ नि भनौँ न स्थानीय सरकारहरूले पनि अलिकति पत्रकार महिलाहरूको सुरक्षाको बारेमा पनि अहिले बोलौँ भन्ने खालको चाहिँ नि आवाज देख्न सकिएन कि। कसरी सकेन भने अहिले हरेक स्थानीय तहमा उपप्रमुख महिला हुनुहुन्छ, उपाध्यक्ष महिला हुनुहुन्छ, तर उहाँहरूले अहिलेसम्म सोच्नु भएको छैन, अन्त जिल्लामा के छ थाहा छैन, दाङ जिल्लाको हकमा अहिलेसम्म सोच्नु भएको छैन कि दाङका पत्रकार महिलाहरूको सुरक्षाको अवस्थामा पनि हामीले केही गर्नुपर्छ कि भन्ने खालको कुराहरू उहाँबाट आएको छैन। अब ल यो चाहिँ नि अलिकति अभिभावकीय भूमिकाको कुरा गर्दाखेरि मिडिया हाउसहरूमा आफ्नो आफ्नो मिडिया हाउसहरूमा चाहिँ नि अब सेल्फ सेक्युरिटीका कुराहरू सामान्य चाहिँ नि मास्क होइन, अनि त्यसपछि सेनिटाइजर त मिडिया हाउसहरूमा छ, तर त्यो पनि कतिपय मिडिया हाउसहरूमा पर्याप्त मात्रामा छ भन्ने कुरा चाहिँ नि छैन भन्ने गुनासोहरू पनि आइरहेछ। त्यस्तै गरेर सरकारको तर्फबाट पत्रकार महिलाहरूलाई चाहिँ नि महिला सुरक्षाको लागि चाहिँ नि केही पनि चाहिँ नि भएको छैन। अब महासङ्घले दिने कुराहरू अब सोलो डोलो रूपमा दिने गरे तापनि यो बेलामा महिलाहरू थप चाहिँ नि सुरक्षित हुनुपर्छ भन्ने खालको अवेरनेस चाहिँ नि न जिल्ला स्वास्थ्य कार्यालयले गरेका छ, जिल्ला स्वास्थ्य कार्यालय छ जिल्लामा, जिल्ला स्वास्थ्य कार्यालयले पनि गरेका छैन भनेदेखि स्थानीय सरकारका उपप्रमुखहरू पनि महिला मैत्री हुन सक्नु भएको छैन कि यो जोखिममा। किनभने यो जोखिममा चाहिँ नि महिलाहरू, पत्रकार महिलाहरूलाई पनि फिल्डमा खट्ने खालको माहौल बनाउन अलिकति सहानुभूतिको कुरा चाहिँ नि स्वास्थ्य क्षेत्रबाट जुन देखिनु पर्थ्यो त्यो सहानुभूतिको कुरा छैन। तर पनि पत्रकार महिलाहरूले आफ्नो दायित्व र जिम्मेवारी कोरोनाको कहर सुरु नहुँदाको अवस्थामा जसरी गर्नुभएको थियो अहिले पनि त्यही हिसाबले गर्नुभएको छ। आफ्नो दायित्व निर्वाहको सवालमा, आफ्नो उत्तरदायित्व वहनको सवालमा चाहिँ नि पत्रकार महिलाहरू लागि पर्नु भएको छ। तर यो जोखिमको बेला पत्रकार महिलाहरूको सुरक्षा, पेसागत सुरक्षा, शारीरिक सुरक्षाको लागि चाहिँ नि के गर्ने भन्ने सवालमा अलिकति चाहिँ नि महिला मैत्री हुन नसकेको दाङको तितो यथार्थ छ। र अर्को कुरा गर्दाखेरि कतिपय पत्रकार महिलाहरू अहिलेको अवस्थामा आइपुग्दाखेरि अब लगभग राहतको आवश्यकता पनि पत्रकारहरूमा नपर्ने होइन। अहिले चाहिँ नि मध्यमवर्गीय परिवारमा समेत राहतको खाँचो पर्ने बेला आइसकेका हुनाले अब पत्रकार महिलाहरूको बारेमा हामीले त्यस्तो खालको छुट्टै केही गर्न सकेका छैनौँ। हामी महिला अलिकति अगुवा पत्रकार महिलाहरू भए पनि हामी आफैले पनि गर्न सकेका छैनौँ। त्यो भएको हुनाले हामीले अब के गर्ने त भन्ने सवालमा हामी जस्तो यो 5 नम्बर प्रदेशका पत्रकार महिलाहरूले एउटा पत्रकार महिला राहत कोष खडा गरौँ न त भोलि बिहान विपदको बेलामा पत्रकार महिलाहरूलाई त्यस्तो भव्यताविक केही गरे पर्यो भने चाहिँ उपचारको लागि थोरै भए पनि सहयोग होला भनेर हामीले 5 नम्बर प्रदेशको हिसाबले पनि त्यस्तो केही गर्न सकेका छैनौँ। तर त्यो गर्न आवश्यक छ कि जस्तो मलाई लाग्छ। त्यो भयो भने पत्रकार महिलाहरूको अलिकति मनोबल बढ्ला जस्तो लाग्छ। र अलिकति चाहिँ पत्रकार महिलाहरू अहिले जागिरको जोखिममा पनि हुनुहुन्छ, किनभने मिडिया हाउसहरूमा खास गरेर विज्ञापनबाट हो पैसा उठ्ने, अहिले जताततै बन्द छ, लकडाउनले गर्दाखेरि मिडिया सञ्चालनमा समस्या छ।
विद्युतीय सञ्चार माध्यम एफएम रेडियोहरू पनि सञ्चालनको लागि समस्या छ। विज्ञापन चाहिँ नि छैन, सबै अलिअलि आउने विज्ञापनहरू पनि अब लकडाउनका कारण बन्द भएको छन् र मिडियामा पनि पैसा आयो भने नै श्रमजीवीले पैसा पाउने हो, तर त्यो श्रमजीवीले मिडिया हाउसमै चाहिँ पैसा आएन, विज्ञापनबाट सञ्चालन हुने मिडियाहरूमा दुई पैसा आएन भने कसैले पनि पकेटबाट दिन सक्दैन होला। त्यो अवस्थामा अब आम सञ्चारकर्मीहरूको मिडियामा काम गर्ने विद्युतीय सञ्चार माध्यम र छापा माध्यम आम सञ्चारकर्मीहरूको चाहिँ पेसागत जोखिम छ। त्यो भनेपछि पारिश्रमिकै कुराहरू हो। एक त न्यूनतम पारिश्रमिक निर्धारण समितिले तोके अनुसारको पारिश्रमिक छैन, त्यसमा पनि अहिले अब मिडियाहरू नै धरापमा पर्ने अवस्थामा आएको बेलामा भोलि बिहान पारिश्रमिक नपाएपछि अब भोलि बिहान आफ्नो अलिअलि भए पनि पकेट खर्च चलाउने मिडिया सञ्चारकर्मीहरूको लागि त्यो पनि समस्या छ। त्यसको लागि अहिले राज्यबाट खासै त्यस्तो पहल भएको देखिन्न र मलाई के लाग्छ भने मिडियाहरू अहिलेको यो कठिन परिस्थितिमा मिडियाहरूले आफ्नो भूमिका निर्वाह गर्न जसरी चाहिँ आफ्नो ज्यानको बाजी लागेर मिडियाहरू लागि परेका छन्, त्यसको लागि यो बन्दाबन्दीको अवस्थाभरि पनि आबद्ध पत्रकारहरूका लागि पनि पारिश्रमिकको व्यवस्था गर्न राज्य सम्बद्ध निकायहरूले सोच्नु जरुरी छ। त्यतातिर राज्यको ध्यान दिनको लागि, राज्यको ध्यान आकृष्ट गराउनको लागि हामीले पनि केही गर्नुपर्छ भने पत्रकार महिलाहरू पनि हामी पनि अगाडि बढेर त्यस्ता पत्रकारहरू, सबै पत्रकारहरूलाई कम्तीमा पनि पारिश्रमिक पाउने खालको अवस्थाको सिर्जना गर्नका लागि अलिकति अगुवा पत्रकारहरूले भूमिका खेल्नुपर्छ कि जस्तो लाग्छ मलाई अहिलेको चरणमा। र हाम्रो जीवन दिनचर्याको कुरा गर्दाखेरि त अलिकति फरक परिवेश भावनाले सुरुमा अलिकति डर त्रास जस्तो भयो, तर अहिले अवस्था जटिल बन्दैछ। त्यो जटिल अवस्थामा अहिले जुन लकडाउन खुल्ने, खुकुलो पार्ने कुरा जुन बेला बन्द गर्न पर्ने हो, जुन बेला अझ सशक्त हुन पर्ने हो, त्यो बेलामा चाहिँ खुकुलो हुने कुरा आउँदाखेरि अलिकति नागरिकमा एक प्रकारको त्रास पनि आछ र पत्रकारहरूमा पनि अब कोरोना सङ्क्रमणका कुराहरू, कोरोना भाइरस पोजिटिभका कुराहरू आइरहेको कारणले गर्दाखेरि अहिले अब पत्रकारहरूको सुरक्षा पनि एकदम सुरक्षा चुनौती छ। जिल्लामा केही पत्रकारहरूले चाहिँ नि आफ्नो PCR test गराउनु भएको छ, उहाँहरूको नेगेटिभ रिपोर्ट आएको छ, त्यो राम्रो कुरा हो, तर पनि सबैको हुन सकेका छैन। त्यसैले फ्रन्ट लाइनमा खट्ने पत्रकारहरू, त्यसमा पनि पत्रकार महिलाहरूको पनि यो चेक जाँच हुनुपर्छ। त्यसको लागि हामीले कहाँ भन्न सक्छौँ भने हामीहरूले पनि एउटा टिमवर्कको रूपमा चाहिँ दबाब दिनुपर्छ जस्तो लाग्छ। र सबभन्दा मुख्य सवाल भनेकै सुरक्षा र पारिश्रमिक हो। भोको पेटमा केही पनि हुन्न। हामी बोल्ने पनि चाहिँ आवाज हामी भोकै छौँ भने हामी रेडियोबाट पनि आवाज दिन सक्दैनौँ। त्यसैले अहिलेको अवस्थामा, यो बन्दाबन्दीको अवस्थामा, विज्ञापन नभएको अवस्थामा, दुई पैसा बाहिरबाट आउन सक्ने अवस्था नभएको अवस्थामा राज्यले अब रेडियोहरूको नवीकरण मिना गर्ने आदि इत्यादिका कुराहरू त अस्ति भर्खर बजेटमा पनि चाहिँ कुरा गरेको छ। तर पनि यस्तो अवस्थामा चाहिँ न्यूनतम मिडिया हाउसहरूको भर्थेका लागि राज्यले पनि चाहिँ केही राहतको व्यवस्था मिडिया हाउसहरूलाई पनि गर्नुपर्छ कि जस्तो चाहिँ महसुस भएको छ। र समय चाहिँ कति छ थाहा छैन। अलिकति क्वारेन्टाइनमा बस्ने महिलाहरूको कुरा उठाउनु भएको थियो। मैले अहिले भर्खर तपाईँहरूसँग मिटिङमा हुँदाहुँदै पनि म ती महिलाहरूको फोनबाट चाहिँ म कुराकानी गर्दै थिएँ। कस्तो छ भन्नुहुन्छ भने सोलो डोलो रूपमा छ। 34-35 जनालाई एउटा क्वारेन्टाइनमा राखेको छ, 35-36 जनाको बिचमा दुईवटा टोयलेट छ, महिला मैत्री शौचालय छैन, बालबालिका र महिलाहरू सँगै एकै ठाउँमा चाहिँ हुलेर राखेको छ। अहिले भर्खर मसँग एकजना महिला अनिता चौधरी भन्ने महिला चाहिँ गढवाको क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँसँग म भर्खर टेलिफोनमा कुरा गरिरहेको थिएँ। तपाईँहरूको यो हाम्रो यो मिटिङ सुरु हुँदाखेरि उहाँले बिहानमा खाजाको व्यवस्था कुनै पनि छैन, हात धुने साबुन छैन, सेनिटाइजरको कुरा त परै जाओस्, हात धुने साबुन छैन, टोयलेटको लागि चाहिँ नि महिलाको लागि भनेर टोयलेट छैन, बालबच्चा चाहिँ नि 12 बजेसम्म भोकाउँछन्, 12 बजेसम्म खाजाको कुनै व्यवस्था छैन, 12 बजे चाहिँ नि जेनतेन खाना दिन्छ, त्यसपछि राति चाहिँ नि 8-9 बजे खाना खुवाउँछन्, त्यो दिउँसोको बिचमा चाहिँ नि नास्ताको व्यवस्था पनि छैन, बिहानको खाजा पनि छैन, दिउँसोको नास्ताको व्यवस्था छैन, के अरे दिनमा दुई छाक खाना खाने हो। र त्यो चामल पनि जापानको चामल भनेर भन्छन्, तर त्यो चामल चाहिँ नि डल्लो पाऱ्यो भने भकुन्डो जस्तो हुन्छ, प्लास्टिकको चामल जस्तो छ। हामीलाई चाहिँ खाद्य गुणस्तरमा पनि समस्या भयो। हामी क्वारेन्टाइनमा जिउ बचाउनको लागि क्वारेन्टाइनमा बस्ने, तर खाद्य असुरक्षाको कारणले गर्दाखेरि हाम्रो ज्यानै जोखिममा पर्छ कि भन्ने समस्या छ भनेर भर्खर मसँग तपाईँहरूसँग हामी त्यो मिटिङमा जोइन गर्दै गर्दै म चाहिँ कुरामा आएको थिएँ। महिलाहरूले, क्वारेन्टाइनमा रहेका महिलाहरूले त्यस्तो खालको गुनासो गर्नुभएको छ। र अहिले चाहिँ नि अलिकति खास गरेर अब क्वारेन्टाइनलाई व्यवस्थित बनाउनको लागि चाहिँ पनि अलिकति खबरदारी गर्नुपर्ने र हामीले पनि यस्ता अनुगमन र रिपोर्टिङको कुराहरूलाई पनि फलो गर्नुपर्ने जरुरी देखिन्छ। 5 मिनटभन्दा त बढी भइसक्यो होला, त्यस्तो केही भयो भने म फेरि चाहिँ छलफलमा सहभागी हुनेछु। धन्यवाद।
ल ठिकै छ, लीलाजीलाई सबै कुरा समेटेर भन्नुभयो। अब जाम बर्दियातिर। पुष्पाजी, तपाईँले कसरी काम गरिराख्नु भएको छ त्यो बताउनुहोस् र अनि बर्दियामा के छ, क्वारेन्टाइनमा महिलाको अवस्था के छ, यो विषयमा जानकारी गराउनुहोस्। समय 5 मिनट तपाईँलाई पनि।
हुन्छ, नमस्कार सबैलाई। म पुष्पा चौधरी। अहिले बर्दियाको अवस्था, पत्रकार महिलाहरूको अवस्था हेर्दाखेरि सङ्ख्यात्मक रूपमा महिलाहरू धेरै भए पनि सक्रिय रूपमा काम गरेर, सक्रिय भएर काम गर्ने, रिपोर्टिङ गर्ने महिलाको सङ्ख्या एकदमै कम छ। उहाँहरू विभिन्न सङ्गठनबाट सदस्य लिनुभयो होला, धेरै हुन्छ, तर रिपोर्टिङको लागि निक्लिने, बाहिर जाने, रिपोर्टिङ गर्ने महिलाहरू अहिले त्यसरी सक्रिय भएर काम गर्ने महिलाहरू हेर्दाखेरि 4-5 जना मात्रै हुनुहुन्छ। नामै लिनुपर्दा ठाकुरद्वारा गाउँमा टाइगर एफएममा 2 जना हुनुहुन्छ, हाम्रो यहाँ 2 जना छौँ र 1 जना गुलरियामा हुनुहुन्छ। र पत्रकार महासङ्घको सदस्यमा पनि अहिले महिलाहरू 2 जना मात्रै छौँ। पत्रकार महासङ्घको अन्य सङ्गठनहरूमा उहाँहरू हुनुहुन्छ, तर महासङ्घको सदस्यमा 2 जना मात्रै महिलाहरू छौँ। महिलाहरूको यो रिपोर्टिङ गर्दै जाँदाखेरि महिलाहरूको समस्या हेर्दा अब गुरुबाबा एफएम गाउँतिरै छ, गाउँमै छ र सदरमुकामभन्दा टाढा भएको हुनाले पनि जति सदरमुकाममा पत्रकार महिलाहरूको र पुरुषहरूको, पुरुष पत्रकार पनि भनौँ, सदरमुकाममा काम गर्नेलाई जति सजिलो छ त्यो गाउँमा काम गर्नेलाई गाह्रो छ, उति गाह्रो छ। उहाँहरू कुनै पनि सञ्चार माध्यममा नभए पनि उहाँहरू पत्रकार महिला, पत्रकार पुरुष अथवा महिलाहरू उहाँहरू पत्रकार भनेर चिन्नुहुन्छ भने हामी गाउँतिरको त्यति जति काम गरे पनि गाउँतिरको त्यति भ्यालु हुँदैन, चिनेकै हुँदैन, पत्रकार हो कि होइन थाहै हुँदैन। र यी पत्रकारहरूले काम गर्दाखेरि अहिलेसम्म धेरै यहाँ महासङ्घको पदाधिकारी पनि हुनुहुन्छ, योसम्म पनि यहाँलाई जानकारी भए पनि अझै पनि म फेरि पनि जानकारी गराउँदैछु। जति सङ्गठन काम गर्ने भन्दा पनि सङ्गठनमा जो छ, जो देखिएको छ, पार्टीको झन्डा बोकेको छ, झोला बोकेको छ, त्यो मात्रै पत्रकार हुने भयो कि। पत्रकार महिलाहरूलाई सदस्यता अथवा पुरुषैलाई सदस्यता दिँदा पनि कुन पार्टीको, यो कुन सङ्गठनको भनेर मात्रै दिइन्छ। म कति गाह्रो भएर कसरी लिएर आएँ भन्ने कुरा यहाँलाई योभन्दा पहिले पनि म सेयर गरेको थिएँ छेरी दिदीलाई, सबैलाई सेयर नगरेको हुनसक्छ। म आफै धाएर केन्द्रमा गएर सदस्य लिएको, यहाँबाट मेरो योग्यता छैन, पुगेको छैन भने ठिक छ, मैले जिल्लामा पनि पेस गरेको यही हो भनेर त्यो डकुमेन्ट सबै केन्द्रमा लिएर गएपछि त्यसरी मैले सदस्यता लिएँ। अझै पनि पत्रकार महिलाहरूले सदस्य पाउन गाह्रो छ। कुनै सङ्गठनको हो भने उसलाई छिटो दिन्छ र सङ्गठनको छैन भने उसले पाउँदै पाउँदैन। पुरुषहरूमा पनि त्यस्तो त छ, तर पनि पुरुषले केही गरेर भए पनि पुरुषले निकालिहाल्छ, तर महिलाले त्यो सदस्यता निकाल्न गाह्रो छ अहिले। त्यसैले गर्दा पनि होला 2 जना मात्रै छौँ सदस्य। र पत्रकार महिलाहरू पत्रकारिता क्षेत्रमा टिक्नलाई पनि गाह्रो। एक त आर्थिकको समस्या, विभिन्न मिडियाहरूमा विज्ञापनबाटै चल्ने हो। त्यसपछि उहाँहरू घरमा पनि आफ्नो निर्णायक अधिकार हुँदैन, निर्णय गर्न पाउँदैन कि म यो पैसा यतातिर लगाउँछु, यता खर्च गर्छु, यसमा बचाउँछु भन्ने कुरा हुँदैन। घर सासू ससुरा श्रीमानहरूको निर्णय हुन्छ। त्यसपछि अब दिनभरि यता काम गरेर गयो, महिनाभरि काम गरेर गयो, 5,000 4,000 6,000 पायो भने त्यसलाई काम गर्न जाँगर पनि लाग्दैन। त्यसले गर्दा पनि महिलाहरू मिडियामा टिक्न नसक्ने अवस्था हुन्छ। र अर्को कुरा महिलाहरूमा अरूलाई मात्रै दोष लगाउनु भन्दा पनि महिलाहरूमा पनि, महिला दिदीबहिनीहरूमा पनि पुरुषहरूले बाहिर गएर रिपोर्टिङ गरिदिने, उहाँहरू रिडर मात्रै आयो, त्यसपछि अरूले लेखिदिन्छ समाचार, त्यो पढ्यो, उहाँहरू पनि त्यसमै मक्ख हुनुहुन्छ। अनि त्यसपछि त्यसको लागि पारिश्रमिक 1 घन्टा 1.5 घन्टा मात्रै बसेको, 1 घन्टा आएर पढिदिएको, अरूले बनाएको समाचार पढिदिएको लागि मात्रै पनि उसले त्यो मिडिया सञ्चालकले उसलाई दिन पनि सक्दैन। उहाँहरू पनि आफ्नो क्षमता पनि विकास गर्नु पर्यो। क्षमता विकास गरेर उहाँहरूले पनि आय स्रोत आउने, इन्कम हुने खालको कार्यक्रम, म यो कार्यक्रम चलाउँछु, योबाट यति पाउँछु भन्ने कुरा पनि होस्। त्यसपछि उहाँहरू टिक्न नसक्नुको कारण एउटा त्यो भयो। अनि अर्को छ हाम्रो परम्परागत सोच पनि हो। अब समाचार पढ्न राति 8 बजेसम्म पनि हुन्छ। अहिले त लामो दिन छ, 8 बजेभन्दा सबेरै नै हुन्छ।
जोइन भऊ न त्यो जुममा त्यहाँ माथि लिङ्क पठाइछ निशुले, त्यो ग्रुपमा जाऊ। नमस्ते, सुन न, ग्रुपमा जाऊ, हामी यहाँ जुटिसकेका छौँ। पुष्पाजी, लिलाजी, निशु, त्यो हामी 5 6 4 5 5 जना जुटिसकेका छौँ।
महिला अवस्था हो दोस्रो कोरोना।
डबल।
त्यसपछि अब उहाँहरू रातिसम्म अथवा बिहानै घरमा सबै सुतिरहेको हुन्छ, बिहान 6 बजेको समाचार भेट्नलाई त 5 बजे उठेर आउनुपर्छ। अनि बिहान पनि जाने, साँझ घर पनि सबै सुतिसकेपछि जाने। त्यो गर्दाखेरि अब हाम्रो घर परिवार अथवा समाजले पनि यो कहाँ जान्छ र के गर्छ भन्ने कुरा त्यस्तो नेगेटिभ सोचाइ हुन्छ। त्यसले गर्दा पनि या यो 5000 को जागिर खानुभन्दा सधैँको घरको किचकिच समाजको नेगेटिभ सोचाइ भन्दा छोडेर बस्ने नै उहाँहरूलाई उचित हुन्छ जस्तो लागेर पनि छोड्नुहुन्छ। एउटा कुरा त्यो भयो, एउटा आर्थिक समस्या, दुईटा भयो। त्यसपछि अब यही महिला पत्रकारहरूमा पनि महिला पत्रकारहरूलाई हेर्ने र पुरुष पत्रकारहरूलाई हेर्ने नजर नै फरक छ कि हाम्रो समाजमा। पुरुष पत्रकार हो भने ऊ फेसबुकबाटै भए पनि फेसबुक पनि ऊ राम्रो पत्रकार, ठुलो पत्रकार। तर हामी महिलाहरूले काम गरेको ठुल्ठुलो मिडियामा मन्त्रालयबाटै, प्रेस काउन्सिलबाटै आधिकारिक रूपमा दर्ता भएको संस्थामा काम गर्दाखेरि पनि त्यो महिलाको खासै पुरुषको जस्तो भ्यालु दिँदैनन् हाम्रो समाजमा। अब यी कुरा गर्दै जाँदाखेरि अब यो दुई महिनाको यो कोरोना लकडाउन सुरु भइसकेपछि पनि महिलाहरूलाई अघि लिलाजीले पनि भन्नुभयो महिलाहरूलाई 3 थरीको भूमिका निर्वाह गर्नु छ। त्यही अवस्थामा महिलाहरूले अब रिपोर्टिङ गर्न जान पनि नभ्याउने र कतिपय मिडियाहरूमा त अब कर्मचारी नै कटौती गरिसकेको पनि सुनिन्छ। अब आधिकारिक नआए पनि हल्लामा सबैलाई नराखेको अवस्था भन्ने छ। र यही आउँदा काम गर्ने महिलाहरूलाई पनि तीनतिर भूमिका निर्वाह गर्दा एकदमै गाह्रो। समयमा उहाँ रिपोर्टिङमा पुग्नु छ, समयमा समाचार दिनु छ, अझ पत्रिकाको लागि भए त राति आएर राति गरेर नेटको पहुँच भएको छ, घरमा छ भने राति बनाएर पठाउँछु भन्दा पनि भयो। अब रेडियोको लागि त जति बजी छ, 4 बजे छ कि 2 बजे छ कि 3 बजे छ कि दिउँसो रिपोर्टिङमा गएर आएर समाचार बनाएर दिनुपर्ने अवस्था हुन्छ। त्यो बेलामा उहाँहरूले नभ्याउने अवस्थामा टाइम मिलाइदिएर कति बेला उहाँहरूलाई समय मिल्छ त, अब सबै एक्लैले गर्ने त छैन। उहाँहरूको अब जस्तै 4 टाइममा समाचार दिनु छ भने कुन बेला महिलालाई मिलाइदिएर हुन्छ, कुन बेला पुरुषलाई मिलाइदिएर हुन्छ, त्यसरी ड्युटी सिफ्ट मिलाइदियो भने त्यो पनि राम्रो हुन्थ्यो। र अब यसमा पनि समय कसैले छोटाउनु भएको छ, कसैले बढाउनु भएको छ। प्रसारण समय नबढाए पनि समाचार बढाउनु भएको छ। हाम्रोमा समाचार बढाएको छ, प्रसारण समय बढेको छैन। समाचार 4 बजे कोरोना विशेष भनेर 4:15 बजे राखिएको छ। यो समाचार हाम्रो बर्दियाभरिकै रेडियो र बाँकेको 2वटा रेडियोबाट प्रसारण भइरहेको छ। यो बेलामा अब हामी रिपोर्टिङ जान हाम्रोमा त्यस्तो विभेद छ कि छैन, मैले त अब छैन भन्छु, विभेद महिला पुरुषमा विभेद छैन भन्छु। यो बेलामा पनि त अब रिपोर्टिङमा जाँदाखेरि अब सबैलाई चाहिँ कोरोना सर्छ भन्ने सुरक्षा, स्वास्थ्य सुरक्षाको कुरा भयो। यसमा के पत्रकारहरूलाई चाहिँ स्वास्थ्य सुरक्षा चाहिँदैन? अरू अरू ठाउँमा सरकारले उहाँहरूको लागि सेनिटाइजर, मास्कदेखि लिएर त्यसपछि पिपीको व्यवस्था गरेको छ। तर यी महिला पत्रकारहरूको लागि, महिला मात्रै होइन, पत्रकारहरूको लागि सरकारले कुनै पनि व्यवस्था गरेको छैन। एउटा सेनिटाइजर पनि मिडियाले आफै व्यवस्था गर्नुपर्ने अवस्था छ। नभए अब त्यस्तै छ भने भन्न सकिएको छ अथवा पहुँचको आधारमा केही पत्रकारहरूले पनि पाउनु भएको छ, सबैले पाउनु भएको छैन भन्ने छैन। केही पत्रकारहरूलाई विभिन्न सङ्गठनहरू मार्फत दिएको छ। त्यस्तो बेलामा सरकारले पनि पत्रकार अरू सरकारी कार्यालय, सरकारी मातहतका कर्मचारीहरूलाई स्वास्थ्य सुरक्षाको बिमादेखि लिएर सबै स्वास्थ्य सामग्रीहरूको व्यवस्था गरेको छ। यी सञ्चार माध्यम कि सञ्चार माध्यममै सरकारी सञ्चार माध्यम मात्रै चाहिने भन्ने कुरा त्यो पनि हुनु पर्थ्यो। अब त्यो पनि छैन। सञ्चार माध्यम पनि सबै चाहिएको छ, गाउँ गाउँमा सूचना सबै पुर्याउने स्थानीय रेडियो पत्र पत्रिकाहरू, तर सुरक्षाको कुनै पनि व्यवस्था भएन स्वास्थ्य सुरक्षाको। यसको लागि सरकारको पनि ध्यान जाओस् भन्ने कुरा हो। अब यो लकडाउन भएसँगै क्वारेन्टाइनको अवस्थाको कुरा गर्दाखेरि बर्दिया जिल्लामा अहिले 4577 जना पुरुष मध्येमा 594 जना महिला छन्। यी महिलामा एकजना त रिपोर्ट पोजिटिभ आएर अहिले सन्चो भएर घर फर्किसक्नु भएको अवस्था छ। त्यसमा एकजना सुत्केरी महिला हुनुहुन्छ, 3 वर्ष 3 महिनाको बच्चाको आमा हुनुहुन्छ। अब उहाँलाई पनि सुत्केरी महिला भनेर 3 महिनाको बच्चाको आमा भनेको छ। आफ्नो घरमा त्यो 3 महिना हुँदाखेरिको स्याहार सुसारको अवस्था कस्तो हुन्छ र त्यो सुत्केरी आमालाई स्याहार सुसार कति चाहिन्छ भन्ने कुरा यहाँ क्वारेन्टाइनमा थाहा छैन। उही पुरुष समानको त्यही क्वारेन्टाइनमा बसेको छ, त्यही सरहको खाना खाएको छ, त्यही सरहको बेड बिस्तरा छ। अब त्यो सुत्केरी आमाले बच्चाको अवस्था कस्तो होला? यो
सबैलाई नमस्ते।
क्वारेन्टाइनमा जुन स्थानीय तहको क्वारेन्टाइनमा बसेको छ त्यो महिलालाई त्यो स्थानीय तहले त्यो महिलाको लागि छुट्टै व्यवस्था, क्वारेन्टाइनमा छुट्टै व्यवस्था गर्नुपर्ने आवश्यकता हो। र अहिले भर्खरै आइसोलेसनको कुरा गर्दाखेरि र क्वारेन्टाइनको महिलाको व्यवस्था क्वारेन्टाइनमा भएन, महिला मैत्री भएन भन्ने कुरा उठिरहँदाखेरि गुलरियामा महिलाको लागि क्वारेन्टाइन छुट्टै भनेर भनेको छ, तर यति बेडको भनेको छैन, छुट्टै राखिएको छ, छुट्टै बनाइएको छ, जिल्ला समन्वय समितिमा भनेको छ, तर त्यसको लागि छुट्टै यति बेडको भनेको छैन। र अहिले 12 बर्दियामा आइसोलेसनको 2 बेडको, आइसोलेसनको महिलाको लागि 2 बेडको व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ आएको छ। अहिलेसम्मको बर्दियाको अवस्था र महिला पत्रकारहरूको अवस्था लगभग यति नै हो। फेरि पनि म यहाँहरूसँग जोडिन्छु।
धन्यवाद पुष्पाजी। अब म गएँ निशु बहिनीतिर। निशु बहिनी कसरी चाहिँ नि यो लकडाउनको अवस्था, लकडाउनमा बसेको समयलाई कसरी बिताइराख्नु भएको छ र अब क्वारेन्टाइनमा रहेका महिलाहरूको अवस्था पनि के पाउनु भएको छ र त्यसको साथसाथै अब हामी पत्रकार महिलाको भूमिका चाहिँ नि के देख्नुहुन्छ, यो विषयलाई अलिकति प्रश्न पारिदिन हुनलाई मैले अनुरोध गरेँ।
म बोल्नुभन्दा अगाडि दिपा दिदी आउनु भएको छ, दिपा दिदीको केही कुरा सुनौ अनि त्यसपछि चाहिँ म बोलाउला भन्ने लाग्यो मलाई।
दिपाको खोइ, दिपाको ऊ यहाँ फोटो देखिएन दिपाको।
आउनु भएको छ, हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ,
दिपाजी, दिपा, मैले बोलेको सुन्नेछ?
आएको छु त।
हजुर सुन्नु भएको छ।
सुनेको।
ए ल, के दिपाबाट जाऊँ कि निशुबाट जाऊँ, कोबाट जाऊँ?
हजुर दिपा दिदीबाट।
के भन्ने हो, मलाई त केही थाहा छैन त।
कस्तो भइरहेछ लकडाउनमा, हजुरको एक्सपिरियन्स सुनाउनुहोस्।
लकडाउनको बारेमा खास मिटिङ आएकोमा धेरै धेरै धन्यवाद।
अहिले म भने अलिकति दिपा, नमस्ते।
सबैजनालाई
मैले अलिकति प्रश्न के पारेँ भने दिपा, अब हामी त अघि भइसक्यो, हामी किन भन्दा धेरै लामो समयसम्म भेटघाट हुन पनि पाइएन, घरमै बसिरहेको अवस्थामा, अनि यसो सबै साथीहरू अलिकति जुटेर पत्रकार महिलाको अवस्था के छ, कसरी दिन बितिरहेको छ, यो बारेमा अलिकति छलफल गरौँ भन्ने कुरा भएको एउटा। अर्को चाहिँ अब क्वारेन्टाइनमा रहेका महिलाहरूको पनि अवस्था कस्तो छ, के देखिएको छ हामीले दोस्रो। र तेस्रोमा चाहिँ नि अब हामी पत्रकार महिलाहरूको भूमिका चाहिँ के हो त, हाम्रो भूमिका के रहने, अब हामीले के गर्नुपर्ने। अब यहाँ कुरा के आइरहेछ भने लकडाउनको समयमा पत्रकार महिलाहरू अलि पहिलाभन्दा अलिक कम मात्रामा बाहिर निस्केको हुँदाखेरि महिलाहरूका इस्यु कम आए, क्वारेन्टाइनमा रहेका महिलाहरूको स्वास्थ्यका कुराहरू, प्रजनन स्वास्थ्यका कुराहरू पनि अलिकति त्यतातिर चाहिँ अलिकति कम भयो अथवा अरू पनि महिलाका इस्युहरू कम आए भन्ने कुरा पनि बाहिर आइराखेको छ। र यसैमा तिनवटा कुरालाई यहाँले कसरी दिन बिताइराख्नु भएको छ एउटा, र क्वारेन्टाइनमा रहेको महिलाहरूको चाहिँ अवस्था कस्तो के छ, के गर्नुपर्छ दोस्रो, र तेस्रोमा चाहिँ हाम्रो भूमिका के भन्ने बारेमा यहाँले धेरै आर्टिकलहरू पनि लेखिराख्नु भएको छ, मैले हेरिराखेको छु होइन। यही तिनवटा विषयमा केन्द्रित रहेर कुरा गरिदिन अनुरोध गरेँ मैले दिपाजीलाई।
ल, सबैजनालाई नमस्ते है।
नमस्ते नमस्ते नमस्ते। ल
कतिको कुरा सुन्नु पाइनँ, म अलि ढिलो आइहालेँ।
त्यसपछि पुष्पाजीको आधा मात्रै सुन्न पाएँ, ल खुसी लाग्यो। सबभन्दा त अनुहार हेर्नु पाएर यति खुसी लागिरहेको छ कि अब के भन्नु। अनि त्यसपछि धेरै धेरै धन्यवाद। अब यो भनौँ न, अब महामारी, अब कोरोना भाइरसको महामारी आइसकेपछि हाम्रो लाइफ नै एकदमै डिफ्रेन्ट टाइपको अब हामीले बिताइरहेका छौँ। अब हिजो बाहिर घुमिरहेको थियौँ भने अहिले भित्र बस्न बाध्य छौँ। अब भित्र बसे पनि हामीले आफ्नो गर्नुपर्ने काम चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा पनि एउटा फिल भइरहेको छ। तर जुन एउटा यो कोरोना भाइरस लागिसकेपछि अस्वस्थ असहज भएको छ है। अनि सुरु सुरुमा त एकदमै अट्याच लाग्थ्यो, तर पछिल्लो समय चाहिँ अब मेरो चाहिँ मैले भन्नुपर्दा मेरो लेखन कलामा चाहिँ अलिकति वृद्धि भइरहेको छ। पहिला मैले के गर्थेँ भनेपछि अब गाडीमा जाऊ गाडीमा आऊ, अनि साँझ आयो खाना पकायो खायो होइन, अनि त्यसले गर्दाखेरि लेख्न सकिन्थेन कि एकदमै भय लाग्थ्यो कि। तर आजकल त घर बसेँ, खाना खाएँ, सुत्यो उठ्यो फेरि लेख्यो होइन, न्युजहरू हेऱ्यो। अब हप्तामा एक दुईचोटि अफिस जान्छु, अनि त्यसले गर्दाखेरि चाहिँ लेखन कलामा राम्रै भइरहेको छ। र यो विषय क्वारेन्टाइनमा जुन अब महिलाहरूको विषय भन्दा पनि अहिले हामीले के बुझ्न पर्यो भने अब यो महामारी कोरोना भाइरसको महामारी सङ्क्रमण फैलिसकेपछि यो सम्पूर्ण मानवलाई भएको हुनाले पनि हामीले अब पहिलो कुरा चाहिँ एउटा मानवीय नाताले चाहिँ लेख्नुपर्छ भन्ने हिसाबले मैले विशेष गरी अब यो महिला पुरुष भनेर छुट्याएको छैन। जुन विषय छ नि एकदमै महत्त्वपूर्ण विषय, जो कोरोना भाइरसले एकदम एकदम पीडित बनायो, जसलाई चाहिँ अप्ठ्यारो बनायो, त्यो हिसाबले मैले आफ्नो कलम चलाइरहेको। तर महिलाको हकमा पनि यो सुत्केरी महिलाहरू जो प्रेग्नेन्ट होइन, सुत्केरी भन्दा पनि जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै अप्ठ्यारो भएको, अनि त्यसपछि यो त्यसले गर्दाखेरि एकदम अप्ठ्यारो भएको हुनाले त्यस्तो खालको न्युजहरू पनि आएको छैन होइन। अनि अब क्वारेन्टाइनमै राख्ने हिसाबले पनि हेर्दाखेरि त्यहाँ अब कतिपय के भन्छ नै अब हिंसा, महिलाहरूलाई हिंसाहरू भएको पनि छ। अब अहिले क्वारेन्टाइनको अवस्था हेर्दाखेरि पनि अब जति सरकारले गर्नुपर्ने हो अब त्यो ध्यान दिन नसकेको हो कि के हो थाहा छैन मलाई होइन। त्यसमा अब हामीले लेख्न त लेखिरहेका छौँ, जसले गर्दाखेरि अहिले पनि हेरौँ न, अब त्यत्रो करोडौँ अरबौँ पैसा खर्च गर्यो भन्छ यसलाई व्यवस्थापन गर्नको लागि के, तर व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन होइन। अनि अर्को कुरा अब यो सीमाबाट आउने जुन हाम्रो नेपाली नागरिकहरू हुनुहुन्छ, भनौँ न रोजगारको लागि भारत गएका थिए, अब विदेश गएका थिए, अब विदेशको त भर्खरै अब एक हप्तापछि आउने भएको छ कलम चलाउँदा चलाउँदा। तर यो जुन कोरोना भाइरस नेपालमा एकदमै फैलिएर अब क्वारेन्टाइनदेखि लिएर आइसोलेसनदेखि लिएर विभिन्न खालमा बस्नुको कारण पनि यो खुला सिमानामा सरकारले चाहिँ अलिकति ध्यान नदिँदाखेरि त्यसमा फोकस चाहिँ के हुँदो रहेछ भने पुरुषलाई नै अब भनौँ न सबै मानिसको आम मानिसको रूपमा हेरिएको छ, महिला भनेर त्यहाँ छुट्याइएको छैन कि। त्यसले गर्दा एक खालको चाहिँ महिला अलिकति पीडित भएकै छ। अब त्यो विषयमा चाहिँ अब हामीले अलिकति कलम त चलाउनै पर्ने हो, तर पनि अब यो घडीमा चाहिँ अब हामीले महिला मात्रै भनेर चलाउन नसकेको हुनाले अब कहीँ कतै महिला पनि अलिकति पीडित भएको कि भन्ने अघि हाम्रो अग्रज पत्रकार हाम्रो अक्षरी दिदीले पनि भन्नुभएको छ। त्यो चाहिँ मैले पनि फिल गरेको। यो गर्भवतीको बारेमा चाहिँ गर्भवती महिलाहरूले भोग्नु परेको पीडाको बारेमा अनि बालबालिकाको बारेमा चाहिँ लेखौँ कि भन्ने सोच बनाइरहेको थिएँ। तर अब यो विभिन्न खालको समस्या आउँदाखेरि अब त्यो अलिक ठुलो इस्युमा चाहिँ बढी चाहिँ मेरो ध्यान केन्द्रित भयो। अब हाम्रो भनौँ न यो कोरोना भाइरसबाट स्पेसली चाहिँ अहिले पत्रकार महिलाहरू अब भित्रै छन् भन्नुको पनि एउटा कारण हुन्छ कि, जस्तै अब कतिपय भनौँ न अब मिडिया हाउस अब कतिपय टाढा हुन्छ, कतिपय साधनहरू हुँदैन होइन। अब म यहाँ काठमाडौँ बसेर काम गरिराख्दाखेरि मैले अहिले चाहिँ प्रायः जसो घरैबाट काम गरिरहेको छु र हप्तामा एक दुईचोटि मात्रै म आफ्नो अफिस गइरहेको छु, विशेष काम परेपछि मात्रै। अनि त्यसले गर्दाखेरि साधन स्रोतदेखि लिएर अनि त्यसपछि कति आफूलाई पनि कोरोना भाइरस सर्ने हो कि होइन, अब मान्छे रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु पहिलो कुरा हो नि त। अनि त्यसकारण त्यसले गर्दाखेरि आफ्नो सेफ्टी पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले महिला पत्रकारहरू कमै निस्केको छ। र अर्को कुरा चाहिँ पुरुष पत्रकारहरू पनि कमै निस्किरहेको अवस्था छ होइन। जति भनिएको छ नि यहाँ के अरे महिलाहरू निस्केको छैन, पुरुष मात्रै निस्केको छ भन्नाले पनि अहिलेको यो जोखिम परिस्थितिमा काठमाडौँको हिसाबमा पनि धेरै पत्रकारहरू पुरुष महिलाहरू सेफ्टी नै अप्नाइरहेको अवस्था छ कि। किनभने अब जोखिम मोलेर त कोहीले पनि काम त गर्नु भएन नि, पहिला त आफू बाँच्नु पऱ्यो नि त, आफू बाँचिसकेपछि मात्रै केही गर्नु सकिन्छ भन्ने एउटा मूल मान्यता जुन मलाई मोहन मैनाली सरले पनि भन्नुहुन्थ्यो।
हामीले पहिला यो जनआन्दोलन 62-63 को रिपोर्टिङ गर्दै गर्दाखेरि कहिले पनि कुनै पनि अब राज्यले सुरक्षा गर्न सक्दैन पत्रकारलाई, होइन? जोखिममा मोलेर कोही पत्रकारले पनि आफ्नो ज्यानलाई चाहिँ भनौँ न एउटा जोखिममा राखेर चाहिँ रिपोर्टिङ गर्नु हुँदैन, आफू बाँचेर मात्रै रिपोर्टिङ गर्नुपर्छ भन्ने खालको सिद्धान्त पनि मैले चाहिँ अपनाएको छु कि। अनि अर्को कुरा जस्तै अब यो पत्रकारहरूलाई सेफ्टीको पनि केही पनि व्यवस्था भएको छैन कि, जस्तै पत्रकार महासङ्घले त गर्नुपर्ने हो नि त, होइन? हामीले वर्षौँदेखि भनौँ न अहिलेको यो घटनामा पनि 24 घन्टा हामीले कलम चलाउँदै गर्दाखेरि त्यो पत्रकार त भगवान् त होइन नि त, होइन? कि अब पत्रकारको जादु या कुनै शक्ति अब भएको भए या जादुले गर्दा सबै कुरा निकाल्न सक्ने शक्तिले होइन। तर पत्रकार पुरुष र महिलाहरू जुनै पनि भनौँ न पत्रकार सेक्टरमा खटिरहेकाहरूलाई चाहिँ अब यो घडीमा चाहिँ अब 3 महिना हुन लागिसक्यो होइन। अहिले हामी यसरी अब घरभित्रै बसेर रिपोर्टिङ गरिरहेको अवस्था छ। पत्रकारको सुरक्षादेखि लिएर तिनीहरूको अवस्था के छ भनेर पनि यो पत्रकार महासङ्घले त्यति वास्ता गरेको देखेन कि मैले, होइन? अब अन्य विभिन्न अब डब्लुडब्लुजेले चाहिँ मिटिङहरू गरिरहेको अवस्था छ। अनि जस्तै अब जो जिल्लामा बसेर आफ्नो रिपोर्टिङ गरिराख्नु भएको छ उहाँको त आफ्नो घर हुन्छ, जो बाहिर चाहिँ हामी काठमाडौँमा बसिरहेको मान्छेहरू धेरै पत्रकारहरू चाहिँ अब भनौँ रेन्टमा बस्नु परिरहेको अवस्था छ नि त। त्यसमा चाहिँ पत्रकार महासङ्घले अलिकति ध्यान दिनुपर्ने हो, जस्तै सुरक्षाकोदेखि लिएर अब के अप्ठ्यारो भइरहेको छ, कस्तो छ, त्यो विषयमा पनि अलिकति अब सम्बन्धित निकायको ध्यान जान सकेको छैन कि, होइन? यसले गर्दा पनि अब यसमा चाहिँ अब यो मिटिङले पनि अब सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्नुपर्छ। अस्ति काशी शर्माले पनि बाँकीको मिटिङको भनौँ न पत्रकार महासङ्घको बारेमा लेखिराख्नु भएको थियो। हामीले चाहिँ सत्य कुराहरू किन लेख्न सक्दैनौँ भन्छु कि, जस्तै भनौँ न मेरो फरक विचार होला होइन, कुनै अब असलीको फरक विचार छ, हामी दुइटाको विचार नमिले पनि हामी एउटा एज एउटा पत्रकार हो नि त। हामी एउटा पत्रकार भएको हुनाले पत्रकार सम्पूर्णले त्यो विषयलाई चाहिँ साथ दिनुपर्नेमा यहाँ एकदमै यो भनौँ न पार्टीको धाबी के राजनीतिक विचार यति पोख्त देखियो कि मैले यो भनौँ न सत्य कुरालाई त मान्छेले साथ दिन सक्छ नि त, जुनै पार्टीको भयो भने। खै हाम्रो असर दिदी, हामी हरेक मेरो आर्टिकलमा दिदीले चाहिँ पोजिटिभ ऊ दिइरहेको हुन्छ के। तर हामी साथीहरू पनि अहिले चाहिँ कता गइरहेका छौँ हुन त अब कोरोना भाइरसले नि मान्छेको अहङ्कार, रिस, भनौँ न घमण्ड, मान्छेको चुरीफुरी त सबै त भनौँ न एउटा ब्यालेन्समा ल्याइदिएको छ नि त। यो घटनाले पनि हाम्रो पत्रकारमा चाहिँ अलिकति सचेतना नआएको हो कि होइन। अग्रजदेखि तलको अब पत्रकारसम्म पनि यो विकास चाहिँ मैले नभएको देखेँ कि। त्यसले गर्दा पनि हाम्रो इस्यु चाहिँ एकजुट हुन सक्दैन र त्यो इस्युले चाहिँ हामीले के गर्नु खोजेको, हामीले जुन ग्रासरुटमा जुन आम जनताहरूको लागि काम गरिरहेका छौँ नि, त्यो काममा पनि हाम्रो जुन एउटा मेहनत छ त्यसले चाहिँ फितलो हुन्छ जस्तो लाग्छ कि मलाई। त्यसकारण अब हामी सम्पूर्ण पत्रकारहरू जो जहाँ छौँ त्यो होइन, यो परिस्थितिमा आफू पहिला बाँच्ने र आफू बाँचिसकेपछि हामीले देखेको घटनाहरूलाई होइन, त्यो घटनाहरूलाई रिपोर्ट गरेर अब राज्यलाई खबरदारी गर्ने हो कि होइन। मान्छे बोली जस्तै आमा भनौँ न एउटा बच्चा रुएपछि मात्रै आमाले दुध खुवाउने हो नि त। जब हामीले पत्रकार भएर यो अवस्थामा एउटा कलमै चलाउँदैनौँ, हामी बोल्दै बोल्दैनौँ, त्यसको एउटा भनौँ न राज्यले गरेको कमी कमजोरी, सरकारले गरेको कमी कमजोरीको राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर चाहिँ हामीले एउटा आफ्नो एउटा विचार दिन सक्दैनौँ भनेपछि हामी पत्रकारहरू पनि कहीँ कतै चुकेको हो कि भन्ने जस्तो लाग्छ कि मलाई। त्यसकारण यो घडीमा अहिले अब त्यत्रो भनौँ न क्वारेन्टाइनमा अब कोही जङ्गलमै बसिरहेका छन्, कोही गोठमा बसिरहेको छ, अब कोही भुइँमा सुतिरहेको छ, कोही हिँड्दा हिँड्दै मरिरहेको अवस्था छ होइन। अब अरबौँ करबौँ पैसाहरू खर्च गरेर सरकारले खर्च गर्यो, त्यो पैसाहरू कहाँ गएको छ त होइन। त्यो पैसाको लागि पनि हामीले राज्यलाई आफ्नो तर्फबाट जति पनि हामी पत्रकार महिलाहरू छौँ, पत्रकार महिला या पुरुष जो पनि खबरदारी चाहिँ गर्नुपर्छ। किनभने एक भनौँ न एक थुकी सुकी के भन्छ नि होइन, एक थोपा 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 मिलेर समुद्र बन्छ भने जस्तै हामीहरू सबैजना चाहिँ यो घडीमा एकजुट भएर चाहिँ अगाडि बढ्न सक्यो भने अवश्य पनि हामीले यो कोरोना भाइरसको महामारीलाई जितेर र हामी पनि बाँच्नेछौँ र हाम्रो जनताहरूलाई पनि बचाउन सक्छौँ र राज्यलाई चाहिँ हामीले पनि खबरदारी गर्नुपर्छ भन्ने लाग्छ। र अहिले म मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। पछि फेरि बोल्नै पर्ने अवस्थामा फेरि बोल्नेछु। यो अवसरको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
धन्यवाद दिपाजी, राम्रो सुझाव र वचनको जानकारी गराउनु भयो।
नमस्ते।
अब यसमा हामी अब अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। हाम्रो लीलाजी बाहिर हुनुभयो कि जस्तो छ, देखिनु भएको छैन। अब म निशु बहिनीलाई चाहिँ नि माइक हस्तान्तरण गरेँ।
अब कसरी दिन बिताइराख्नु भएको छ यहाँले यो लकडाउनको समयमा र के देखिराख्नु भएको छ र अब हामी पत्रकार महिलाहरूको चाहिँ नि भूमिका के रहने, हामीले कसरी कलम चलाउने, रेडियो टेलिभिजन पत्रिकामा आबद्ध भएका महिलाहरूले कस्तो कुन इस्यु उठाउनु पर्ने कुरालाई समेटेर चाहिँ तिनवटा कुरा भयो, तिनवटा कुरालाई समेटेर चाहिँ नि यहाँले कुरा राखिदिनु होला। यहाँलाई पनि समय 5 मिनट।
सबभन्दा पहिला त धेरै धेरै धन्यवाद अक्षरी दिदीलाई, यसरी यो प्रविधिको प्रयोग गरेर सबैजनालाई जुटाइदिनु भयो। तिनवटा प्रश्न सोध्नु भएको छ, म त्यसको सारांशमा भन्छु। सबभन्दा पहिला त अब लकडाउनको कुरा गर्दाखेरि लकडाउन भइसकेपछि म त कोठामै बसिरहेको छु, आफ्नै रुममा, बाहिर निस्केको छैन। लकडाउनको समय मेरो कसरी बितिराखेको छ भनेर भन्दाखेरि मलाई लेख्न एकदम धेरै मनपर्छ। पुरानो लेखेका केही न्युजहरू मैले चाहिँ एउटा मेरो ब्लग बनाएर ब्लगमा राखेको थिएँ। अनि अहिले चाहिँ यो एकदम धेरै फुर्सदको समय भयो, बाहिर फिल्डमा रिपोर्टिङ गर्न पनि नगइरहेको अवस्थामा घरमै त्यत्तिकै बस्नुभन्दा बरु चाहिँ केही लेख्छु भनेर आफूलाई फुर्सदको समयमा, आफूलाई लेख्न मन लागेको समयमा चाहिँ केही आफ्ना एक्सपिरियन्सहरू, कथा कविताहरू अनि आर्टिकलहरू चाहिँ लेखेर त्यो ब्लगमा राख्ने अनि त्यो ब्लगलाई डिजाइन गर्ने, होइन, कसरी हुन्छ राम्रो बनाउने, त्यो काम चाहिँ गरिरहेको छु। कहिले काहीँ चाहिँ के हुँदो रहेछ भने आफ्नो व्यक्तिगत अनुभव, हामीसँग पनि धेरै अनुभव हुन्छ, जस्तो दिपा दिदीसँग पनि धेरै एक्सपिरियन्स छ, अनि हाम्रो पुष्पा दिदीसँग पनि धेरै एक्सपिरियन्स छ, अक्षरी दिदीसँग पनि धेरै एक्सपिरियन्स छ। कहिलेकाहीँ त्यो एक्सपिरियन्सले अरूलाई पनि ऊर्जा दिन्छ, तर हामीले त्यो कुरा अरूलाई सेयर गरिरहेको हुन्नौँ। त्यही भएर मलाई लाग्यो अरू मैले के लेख्न नसके पनि मैले मेरो एक्सपिरियन्स मात्रै लेखेँ भने पनि कसैलाई ऊर्जा मिल्छ होला, त्यही भएर यो चाहिँ लेख्नुपर्छ भनेर चाहिँ मैले ब्लग लेख्न थालेको छु आजभोलि यो फुर्सदको समयमा। अनि मुभी हेर्ने, अनि गीत सङ्गीत सुन्ने, घरको काम गर्ने, यसरी नै मेरो लकडाउन बितिरहेछ। अब यहाँले सोध्नुभएको अर्को प्रश्न थियो, समग्रमा अहिले पत्रकार महिलाहरूको रिपोर्टिङमा गइरहेको र त्यसमाथि पनि क्वारेन्टाइनमा बसेका महिलाहरूको अवस्था के छ भनेर सोध्नुभयो। अघि लिला दिदीले पनि भन्नुभयो, पुष्पा दिदीले पनि भन्नुभयो, दिपा दिदीले पनि भनिसक्नुभयो। अहिले विशेष गरेर क्वारेन्टाइनमा बस्ने महिला होस् या पुरुष सबैले दुःख पाएका छन्। त्यो एकदम व्यवस्थित चाहिँ हुन सकेका छैन जस्तो मलाई लाग्छ। महिलाको कुरा अझ महिलाहरू अझ धेरै प्रभावित छन्, यो चाहिँ सत्य हो, तर प्रभावित पुरुषहरू पनि छन्। सबभन्दा धेरै प्रभावित त अहिले मैले देखेको जब सुरु सुरुमा लकडाउन सुरु हुनुभन्दा अगाडि जब चाइनामा एकदम धेरै महामारी फैलियो, त्यति बेलामा विदेश गएका युवाहरूलाई चाहिँ नेपाल ल्याउन सरकारले एकदम व्यवस्थापन गर्यो, युवाहरूलाई नेपाल ल्याउन सघायो। तर जो मजदुरहरू जसलाई कि प्लेन चढ्ने पैसै छैन होइन, त्यो पैसाको लागि उनीहरू पैसा कमाउन भारतमा गएका छन्। त्यो मजदुरी गर्न गएका भारतमा गएका जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू नेपाल आउँदाखेरि चाहिँ सबभन्दा धेरै दुःख चाहिँ उहाँहरूले भोग्नु पर्यो। सीमा प्रवेश गर्नै उहाँहरूले धेरै दुःख भोग्नु पर्यो। जस्तो दार्चुलामा त्यत्रो समाचार आयो, सीमा नागेर आउँदाखेरि उसलाई चाहिँ प्रहरीले लखेटी लखेटी छोपेको समाचारहरू भयो, खुलामा हाम फालेको समाचार भयो। नेपाल प्रवेश गर्न नै सबभन्दा उनीहरूले चुनौती भोग्नु पर्यो। त्यसमा महिला पनि एकदम धेरै थिए। अझ महिला पनि यस्तो महिला प्रभावित भयो, अघि दिपा दिदीले पनि भन्नुभयो, बच्चा भएका गर्भवती भएका महिलाहरू पनि एकदम धेरै थिए, उनीहरू चाहिँ अझ धेरै प्रभावित भए। त्यसमा पनि मलाई लाग्छ अहिलेको स्थानीय सरकारले जसरी चुनाव प्रचार प्रसारमा जाँदाखेरि, भोट माग्न जाँदाखेरि विभिन्न नारा लिएर गएको थियो होइन, त्यति बेलामा जसरी स्थानीयको घर घरसम्म सरकार पुग्न सक्यो, तर अहिले चाहिँ त्यस्तो विपदको बेलामा आफ्नो एउटा सरकार छ भनेर एउटा अपनत्व महसुस गराउन सक्थ्यो, काम गर्ने उसको लागि एउटा अवसर थियो, तर उसले चाहिँ अलि गर्न सकेन कि आफ्नो तदारुकता देखाउन सकेन कि जस्तो लाग्यो। केही स्थानीय तहले राम्रो पनि गरेन, सबैले गरेनन् भन्ने होइन। केही स्थानीय तहले चाहिँ देशमा विदेशमा धेरै टाढा टाढासम्म रहेका आफ्ना गाउँपालिकाका स्थानीयहरूलाई आफ्नो गाउँमा लगेर क्वारेन्टाइनमा राख्ने काम गर्यो। क्वारेन्टाइनको कुरा गर्ने हो भने समग्र देशभरिमै त्यति व्यवस्थित चाहिँ पाइएन, केही केही ठाउँहरूमा व्यवस्थित भए पनि दैलेखमा अस्ति केही मान्छेहरू भागेको समाचारहरू पनि सुनेको, किन भयो भनेपछि कोरोना सङ्क्रमित र सङ्क्रमण नभएका व्यक्तिहरूलाई एउटै गोठमा राख्दाखेरि उनीहरू भागेको भनेर समाचारहरू पनि आइरहेको थियो, त्यही भएर पनि यस्तो समस्या देखिएको हुनसक्छ। त्यसमा पक्कै पनि महिला अनि सुत्केरी महिलाहरू, गर्भवती महिलाहरू बढी प्रभावित छन्, त्यो त अघि दिदीहरूले पनि भनिसक्नुभयो। अब अर्को तेस्रो अक्षरी दिदीले सोध्नुभएको तेस्रो प्रश्न पत्रकार महिलाहरूको समग्र अवस्थाको बारेमा पनि थोरै के भन्छु। सबभन्दा धेरै एक्सपिरियन्स त अक्षरी दिदीलाई नै छ, यति लामो समयदेखि काम गरिरहनु भएको छ अनि डब्लुडब्लुजेको एउटा महिलाहरूको हकहितमा काम गरौँ भनेर डब्लुडब्लुजे सञ्चारिका स्थापना गर्नुभयो केही होला भनेर। तर अझै पनि जसरी त्यो एकजुट हुनुपर्ने हो पत्रकार महिलाहरू, त्यो एकजुट चाहिँ अझै पनि हुन नसकेको जस्तो मलाई लाग्यो। जस्तो आज पनि हामीले एउटा छलफल गर्ने भन्यौँ, अहिले लकडाउनमा त त्यति धेरै बिजी त कोही हुनुहुन्न होला, तर कुरा गर्दाखेरि हामी 4-5 जना मात्रै भयौँ। भनेपछि एउटा सानो छलफल गरौँ भनेर भन्यो भने पनि महिलाहरूले समय दिन नसक्ने, अब विभिन्न कारण होला हुन त होइन, तर समय दिन नसक्ने देखियो। त्यसमा चाहिँ अलि समन्वय हुन सकेको भए हुन्थ्यो भन्ने लाग्यो। अनि जस्तो अघि लीला दिदीले पनि एउटा राम्रो कुरा गर्नुभयो, अहिले फिल्डमा प्रायःजसो अब बाँकेमा त यहाँका ठुल्ठुला सञ्चार माध्यम हुन्, चाहे रेडियो, पत्रिका, टेलिभिजन हुन्, पत्रकार महिलाहरूको सङ्ख्या बाँकेमा अहिले कम छ। दिपा दिदीहरू काठमाडौँ गइसकेपछि यहाँ चाहिँ अलि कमै हुनुहुन्छ। त्यसमध्ये अहिले पुरुष र महिलाहरू पनि केही केही मात्रै 8-10 जना बाहेक धेरैजना फिल्डमा खटिनु भएको छैन। सञ्चार माध्यममा बरु काठमाडौँबाट प्रसारण भएका कार्यक्रमहरू बजाउने, अहिले यहाँ चाहिँ केही समाचारहरू दिने बाहेक फिल्डमा रिपोर्टिङमा त्यति धेरै चाहिँ खटिनु भएको छैन। किनभने अब यति बेलामा सबैलाई आफ्नो जीवज्यान बचाउन कसरी बचाउने भन्ने नै चिन्ता छ। अनि अर्को कुरा अघि लीला दिदीले भनेको कुरा, अहिले महिलाहरूको समग्रमा यो समस्या देखिनुको एउटा कारण पारिश्रमिक म पनि देख्छु। किनभने अहिले पनि सञ्चार माध्यमहरूमा महिलाहरू खटेर काम गर्न चाहन्छन् होइन, नयाँ पुस्ताहरू पनि एकदम धेरै आउन चाहन्छन्, आइरहेछन्, तर उनीहरूलाई आइसकेपछि 2-4 महिना 2-4 वर्ष काम गर्छन्, ए यहाँ चाहिँ स्यालेरी नपाइने रहेछ, यस्तो दुःख गर्नुपर्ने, यति खटिनुपर्ने, यति मेहनत गर्नुपर्ने, त्यसमा पनि स्यालेरी टाइममा नपाइने, पाइए पनि सकेसम्म त नपाइने होइन। अनि त्यसमाथि पनि अब न्यूनतम पारिश्रमिक भनेर त्यो उहिलेदेखिको नारा हो, न्यूनतम पारिश्रमिक कार्यान्वयन हुनुपर्छ, न्यूनतम पारिश्रमिक पाउनुपर्छ भनेर चाहिँ लागिराखेको। तर अझै पनि धेरै फारम भरिए, न्यून कति पारिश्रमिक छ यो हामी कार्यान्वयन गर्छौँ भनेर विभिन्न सङ्घ संस्थाहरू, महिलासँग जोडिएका सङ्घ संस्थाहरूले पनि धेरैले फारम भरे लिएर गए, सर्वे गरे, तर पनि अझै पनि यसमा चाहिँ सुधार हुन सकेका छैन। नेपालगञ्जको कुरा गर्ने हो भने अझै पनि न्यूनतम पारिश्रमिक कार्यान्वयन हुन सकेका छैन मैले देखिराखेको। त्यो पनि एउटा कारण हो पत्रकार महिलाहरूलाई टिकाउन अलिक गाह्रो। अब पुरुषहरू त बाहिर गएर फिलोसफी आयो एउटा, कसैले न्युज लेख्न कुनै प्रोजेक्ट दिनु पर्यो भने महिलालाई अझै पनि पत्याउने चाहिँ छैन के, अझै पनि पुरुषलाई नै फर्स्टमा दिन्छन्। पुरुषले चाहिँ त्यो जस्तो लेखोस्, उसले चाहिँ लेख्यो भने अँ यसले गर्यो भन्ने टाइपको, अनि महिलाहरूलाई चाहिँ अझै पनि नपत्याउने, आएका फिलोसोफीहरू पनि पुरुषलाई दिने महिलालाई नदिने, त्यो अहिले पनि अझै पनि छ। त्यही भएर पनि महिलाहरूलाई सायद अझै त्यो केही जस्तो अफिसले पारिश्रमिक दिएन भने पनि कम्तीमा उनीहरूलाई बाहिरबाट आउने फिलोसोफीबाट 2-4 हजार आयो, उनीहरूले आफ्नो काम पनि देखाउन पाए, अलिअलि पैसा पनि आफ्नो आफ्नो जीवन धान्ने पैसा पाए भने पनि उनीहरूलाई टिकाउन सजिलो हुन्थ्यो होला। यसमा पनि अब पुरुषहरूको नै हाबी छ भन्नुपर्छ। त्यही भएर यो आजको जुन मिटिङ छ, यो मिटिङबाट मलाई लाग्छ पत्रकार महिलाहरूलाई, भएका महिलाहरूलाई पनि कसरी टिकाउने भन्नेतर्फ चाहिँ केही उपायहरू आओस् भन्ने चाहिँ लाग्छ कि। जस्तो त्यसमा चाहिँ के गर्न सकिन्छ भने पत्रकार महिलाहरूका लागि भनेर फिलोसिपका केही होइन, जस्तो आर्टिकलहरू लेख्ने हुन्छ नि, त्यस्तो फेलोसिपहरू दिन सक्यो भने चाहिँ अलि राम्रो राम्रो बरु लङ टाइम मेहनत गरेर लेख्ने होइन, देशभरिमा चाहिँ यो गर्यो भने पत्रकार महिलाहरूलाई अलिक टिकाउन सकिन्छ होला जस्तो मलाई लाग्छ। त्यही हो, अरू केही भयो भने फेरि जोड्छु।
ल धन्यवाद। अब यसलाई औपचारिक रूपमा बन्द गरौँ, समापन गरौँ, त्यसपछि बाँकी
दिपा दिदी केही भन्दै हुनुहुन्छ?
एकछिन दिदी, एकछिन बन्द नगर्नु भएको आएको बेलामा मलाई यो दुई तिनवटा कुरा सर्टकट भन्नु लाग्यो कि सेयर गर्नु मन लाग्यो।
दिपाजी केही थप्ने?
दुई तिनवटा कुरा चाहिँ सेयर गर्न मन लाग्यो कि अहिले नै बन्द नगर्नु न। अनि यो एउटा घटना के खुसीको कुरा भनौँ कि दुःखको कुरा भनौँ है। अब जस्तै यो लेखन कलाको प्रभाव कति पर्दो रहेछ भन्ने कुरा चाहिँ हामी पत्रकारहरूले एकदमै भनौँ न एउटा व्यवहारमा लागू गर्नु रहेछ भन्ने कुरा मैले पनि फिल गरेँ। अरूले हामीलाई के भन्छ कसो भन्छ पनि भनेको हामी आफैसँग लड्नु पर्दो रहेछ कि अरू यो गर्छ त्यो गर्छ भन्दा पनि। जस्तै यो विदेशमा अल्पत्र परिरहेको जुन थियो नि नागरिकहरू, अहिले त अब 9 लाख 6 लाख 9 लाख भनौँ न अब अल्पत्र भएर चाहिँ नेपाल आउन खोजेर एकदम कष्टकर जिन्दगी बिताइरहेको गर्भवती महिलाहरू यति धेरै छन् भने कि मध्यवर्ती भनौँ न खाडी मुलुकमा अस्ति चाहिँ एउटा बैठकमा भने कि भनेपछि ती महिलाहरू यदि नेपालमा ल्याएन भने त्यहाँ बच्चा जन्माउन सक्ने अवस्था छैन अरे के होइन।
हजुर। ओहो,
अनि त्यो भएर अब पछिल्लो हामीहरूले पनि लेख्यौँ, अब कुनै कुनै अब राजनीतिक कर्मीले पनि आवाज उठायो, पत्रकारहरूले पनि आवाज उठाएर अहिले अब भनौँ न सरकारले नै अब जेठ 12 गते क्याबिनेट बैठकले निर्णय गरे के। अब निर्णय गरेपछि एक साता पछि तिनीहरू आउँदैछन् कि त्यसमा चाहिँ भनौँ न यति धेरै महिला भनौँ न मान्छेमा चाहिँ महिलाहरूको त्यो गर्भवती महिलाहरूको कुरो आएको थिएन कि। अस्तिको मिटिङमा चाहिँ त्यो विदेशका कति लगभग 12वटा देशबाट बोलेको थियो, 12वटा देशबाट बोल्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि भनेपछि एकदम झस्याङ्ग भयो कि मेरो भनौँ न त्यति धेरै महिलाहरू रहेछन्। अनि उहाँको श्रीमानहरू पनि यहाँ नेपालमा छन् अरे कि फेरि गर्भवती महिलाहरू अब जस्तो गएको हुन्छ नि त, कामको सिलसिलामा भिसामा गएको हुन्छ नि, अनि त्यस्तो खालको अवस्था एउटा देखेँ भने त्यसले गर्दा पनि अब नराम्रो त लाग्छ नि हामीलाई जति भए पनि अब आफ्नो नेपाली दिदीबहिनी अब जो भए पनि।
ए ए।
र अर्को कुरो अघि निशुले उठाएको जस्तै यो फेलोसिपको कुरादेखि लिएर अनि त्यसो अब अक्षर दिदीलाई त एकदम भक्तभोगी नै त्यहाँ सुरुमा मैले आर्टिकल लेख्दाखेरि ल दिपा तिमीले चाहिँ लेख म तिमीलाई 200 रुपियाँ दिन्छु भनेर, अनि त्यसपछि मैले एउटा नेपाल अनि मैले चाहिँ आर्टिकल मलाई 200 रुपियाँ दिएँ कि म भर्खर पत्रिका आउँदाखेरि दिदीले मैले लेखेको आर्टिकल हेरिराख्नु भएको रहेछ। त्यो दिनलाई मैले सम्झिन्छु कि भनेपछि म 200 रुपियाँ लिँदाखेरि यति खुसी भएको थिएँ कि भनौँ न आफूले चलाएको कलमको मूल्य हुँदा अब त्यो त्यति वर्ष पहिला होइन। भनेपछि अक्षर दिदीको जस्तो हृदय चाहिँ मैले यहाँ पत्रकारहरू मैले कमै देखेँ कि काठमाडौँमा पनि। काठमाडौँमा त म्याक्सिमम् प्रतिस्पर्धाको यति कम्पिटिसन छ कि मैले एउटा चलाएँ भने पनि अब अगाडि जानु लागि भनेर चाहिँ अझै खाल्टोतिर खसालिदिने हो कि होइन। हिजो सँगै खेलेका साथीहरू पनि अहिले चाहिँ पुरा त्यस्तो भइरहेको थियो कि भनेपछि त्यो स्वभावले चाहिँ हामी त गइरहेछौँ होइन। पुष्पाजी भन्नु त पुष्पाजी हामीहरू अहिलेसम्म पनि कतिसम्म भनेपछि यहाँ के रहेछ भने हाम्रो यो अलि वरिष्ठ पत्रकार भनाउँदाहरू त्यही फेलोसिपहरू चाहिँ आफ्नो एउटा महिला पत्रकारलाई दिनको लागि चाहिँ तिनीहरूलाई भनौँ न अझै बाहिर मफसलबाट आएका पत्रकारहरूप्रति विश्वास छैन कि अहिले पनि, त्यसले गर्न सक्छ र भन्ने खालको छ कि।
त्यो त जहाँ
भनेपछि त्यस्तो धारणाबाट पनि हामी यहाँ चाहिँ पिल्चिरहेको अवस्था छ। र अर्को डब्लु होइन अब त्यो फेलोसिप दिनको लागि पनि अब 10 वर्ष काम गरेको एउटा महिला पत्रकार र अब 6 महिना काम गरेको एउटा पुरुषलाई दिनु पऱ्यो भने 6 महिनाको लागि चाहिँ दिने खालको स्वभाव छ कि होइन।
नम्बर के?
यो प्रवृत्ति कहिले हट्ने त दिदी होइन, यो प्रवृत्ति अहिले पनि हट्न सकिरहेको अवस्था छैन। अनि अब हाम्रो डब्लुडब्लुजेको कुरा गर्ने भनेपछि अब म त्यहाँबाट अब छोडेर आइसकेँ होइन, छोडेर आए पनि अब हस्तान्तरण गरेर आइसकेँ। यहाँबाट नै मैले चाहिँ गर्नुपर्ने आफ्नो नेपालगञ्जको विभिन्न खालको घटनाहरूमा त मैले आफ्नो कलम चलाइरहेको छु नि त। अनि त्यहाँ भएका हाम्रो पत्रकारले अझै चलाएको भए राम्रो हुन्थ्यो कि। मैले लेडिज पत्रकारमा अस्ति दिदीको अब के अरे निशुले त ब्लगमा लेख्छ होइन, अब त्यसपछि मैले तिम्रो ब्लग फेला पारेको छैन, अनि कविताहरू त मैले हेरिरहेको छु। अब दिदीले अस्ति दुई तिनवटा लेखेको देखेँ मैले, अनि एउटा अब साहिदाले चाहिँ लेखिरहेकी छिन्। अब त्यही पनि ऊ म्याक्सिमम् चाहिँ के अरे मुस्लिममा चाहिँ फोकस भइरहेको छ। त्यहाँ त एकदम जर्जर घटना भइरहेछ त, पुरुष पत्रकारहरू त्यो ठाउँमा जान सकिरहेछ भने हिजोको दिनमा हामी जान्थ्यौँ कि त्यो ठाउँ ठाउँमा होइन।
हजुर
दिपाउमा अस्ति दिदी भनिसकेपछि त्यहाँ मान्छेहरू पुरा तर्सेर भएको थियो कि होइन। अहिले त्यहाँ पुरुष पत्रकार गइरहेछ, हाम्रो लेडिज पत्रकारहरू चाहिँ किन जान सकेको छैन? ल ठिक छ, क्यामेरा लिएर त्यहाँ फोटो मात्रै खिच्ने होइन कि, क्यामेरा लिएर फोटो मात्रै खिच्ने त्यसको अर्थ नहुँदो रहेछ। त्यहाँ गएर चाहिँ लेख्न सक्ने भयो भने त्यो कुनै न कुनै इतिहासको कालखण्डमा चाहिँ काम लाग्दो रहेछ कि। अनि अहिले चाहिँ मैले बुझेको कुरा दिदी के रहेछ भनेपछि हामीले जस्तो अब भिडियो बनाउँछौँ होइन, भिडियो बनाउने, टिभीमा रिपोर्ट बनाउने, तर योभन्दा नि सबैभन्दा बेस्ट पत्रकारिताको लागि लेखन रहेछ कि वास्तवमा।
हो,
कविता पत्रकारितादेखि लिएर नलेज बढ्नेदेखि लिएर हरेक कुरामा भोलि दीर्घकालीन रूपमा प्रयोग हुने काम लाग्ने भनेको चाहिँ
त्यो सहयोगको कहाँ पठाउनु पर्ने छ? हाम्रो दांग पठाउनु पर्ने छ त्यहाँ।
पत्रकार महिलाहरूले चाहिँ यो लेखन कलामा चाहिँ एकदमै आफ्नो कलम चाहिँ रफ्तारमा लगिराख्नु पर्दो रहेछ भन्ने कुरा मैले बुझेँ कि होइन।
दाङ प्रदेश त बुटोल पठाउनु, भेरी होला, उता बागेश्वरी होला, बाँकेको
अनि अब डब्लुजेलाई होइन,
सुर्खेतको भेरी होला,
त्यसलाई चाहिँ अलिकति बनाउनु पर्यो होइन।
भेरीमै त हो नि सुर्खेतको
अब अर्को नि अब हाम्रो काण्डले गर्दा हामीलाई चाहिँ अब केन्द्रले अलिकति राम्रो दृष्टि हेर्दैन होइन दिदी, बुझ्नुभयो नि।
कि सामुदायिक भयो। त्यसो भए बागेश्वरी मात्रै हो कि यता
नेपालगञ्जमा अब त्यस्तो स्ट्रङ
यो साथी टाइगर हो
डब्लुडब्लु बाँके भनेपछि यति स्ट्रङ थियो नि त होइन, फेरि भनेपछि यति स्ट्रङ थियो बाँके भनेपछि अहिले चाहिँ एकदमै सेलाएर गइसकेको अवस्था छ कि त्यो सेलाएर किन गयो, किन एकजुट हुन सकेको छैन होइन।
बागेश्वरी।
पत्रकार मात्रै भनेर अब नामले मात्रै भएन कि काम गरेर पनि देखाउनु,
त्यहाँ पठाइदिन्छ भने त फेरि त्यहाँबाट कसरी रिसिभ गर्छ त फेरि?
त्यो कुरामा पनि ध्यान दिनु होला है दिदी।
ल धन्यवाद दिपाजी, सक्यो, म अलिकति कुरा राखौँ।
त्यो बादमा फोन गर्नु। अब यदि चाहिँ अब लगै पठाएर हुन्छ भने अब दाइहरू काठमाडौँ जाँदाखेरि लगिदिनुहुन्छ त्यो भयो।
दिपा
बोल्नु न हजुर दिदी, सक्यो मेरो त।
सक्यो तिम्रो?
नै त्यहाँबाट काठमाडौँ पठाउने हो, त्यहाँबाट
ल ल
दिदी
लगेर
यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज एकदमै
थोरै मैले केही कुरा भन्छु दिदी, थोरै
लगिदिनुहुन्छ त्यो भयो।
ए ल ल
म 2 मिनट।
दाइलाई फोन गर्नु होला।
अब हामी अब के गर्ने, हाम्रो भूमिका अबका दिनहरूमा भन्ने कुरा म थोरै यहाँ राख्दैछु।
होइन त्यहाँबाट फोन गर्नु।
अब खास त्यसरी अब पत्रकार भनेपछि न्यायाधीश पनि होइन र निर्णायक पनि होइन कि दबाब, तर दबाब दिन सक्छ, यसरी यो हुनु पर्यो भनेर दबाब दिन सक्छ।
अनि के को हो?
पत्रकारहरूको लागि सुरक्षाको कुरा गर्दाखेरि मात्रै नभएर पुरुष समग्र पत्रकारहरूको सुरक्षाको लागि केही नभए पनि PCR चाहिँ हुनु पर्यो भन्ने कुरा हामीले एउटा कुरा यसमा दबाब दिनु पर्यो, सङ्गठित हुनु पर्यो। विभिन्न सङ्गठन हाम्रा पत्रकार महासङ्घ एउटा छाता सङ्गठन पत्रकार महासङ्घ हो भने जिल्लामा पनि विभिन्न सङ्गठनहरू छन्, त्यो मार्फत पनि दिन सके, आफ्ना मिडिया मार्फत सबैको एउटै आवाज गयो भने एउटा यसमा दबाब दिन सक्छौँ हामी। दोस्रो कुरा अर्को छ यो हामी बालबालिका शिक्षा सम्बन्धी अहिले शिक्षाका कुराहरू अनलाइन मार्फत टिभी मार्फत पढाइ सुरु भइरहेछ। यो पढाइ सुरु भइराख्दाखेरि हाम्रा बालबालिकाहरू गाउँमा त्यहाँसम्म टिभीको पहुँच, टेलिभिजनको पहुँच छ कि छैन, अनलाइन मार्फत इन्टरनेटको पहुँच छ कि छैन, यी कुराहरूलाई हामी मध्यनजर गरेर यसमा हामी रिपोर्टिङ गर्न सक्छौँ। अब अनलाइन मार्फत पढाइ हुने भनेको छ, अनलाइन अब कतिको घरमा अनलाइन छ, कहाँसम्म वाइफाई जडान गरी पुग्न सक्छ, यी कुराहरू स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारसम्मलाई पनि अहिलेसम्म पनि ध्यान गएको छैन। पढाइ भनेछ अब स्कुल ढिलो भयो भनिरहेछ, अनि अनलाइन मार्फत टेलिभिजन मार्फत पढाइ सुरु गरेर ती हाम्रा बालबालिकाहरूको त्यहाँसम्म पहुँच छ कि छैन, यो कुराहरूलाई हामीले मध्यनजर गर्दै यसमा हामी रिपोर्टिङ गर्नुपर्छ। र अहिले भर्खरै अस्ति शिक्षा मन्त्रीज्यूले भनिसक्नुभयो असारदेखि स्कुल खुल्ने भन्ने कुरा। जब असारदेखि स्कुल खुल्दाखेरि ती बालबालिकाहरू 10 क्लाससम्म पढ्नेलाई बालबालिका हुन्, ती बालबालिकाहरूलाई कसरी आफू सुरक्षित रहने भन्ने कुरा नै थाहा छैन भने उनी स्कुल गएर कसरी सुरक्षित हुन्छ? अनि त्यसपछि अब ती भौतिक दूरी राख्ने भन्छ, त्यहाँ ठाउँ छ कि छैन, स्कुलको क्षमता छ कि छैन भौतिक दूरी राखेर पढाइ गर्ने। अब त्यसमा अहिले क्वारेन्टाइनमै राख्दाखेरि अहिले सबै स्कुलहरू फुल भइसकेका छन्। त्यसरी विद्यार्थीहरू त्यही तरिकाले राख्न सकिने हो कि होइन, स्कुलको क्षमता छ कि छैन। अनि स्कुल खुल्यो भनेपछि विद्यार्थी जाने फेरि भिडभाड हुन्छ, ती हाम्रा बालबालिकाहरू कोरोनाको परीक्षणका लागि राखिएको जस्तो हुन्छ। भनेपछि यसमा पनि हामी रिपोर्टिङ गर्न एकदमै आवश्यक छ। यसकै लागि म यति नै भन्दैछु। अब कार्य समय पनि हाल्यो। ल हुन्छ दिदी।
ल झन्डै झन्डै हामी 12:30बाट 1:30, एक घन्टा, अब दुई लगभग। अब हामी त झट्ट सुरु जुट्न हो त 12 बजेदेखि नै हामी प्रयास गर्दा गर्दै हाम्रो निशु बहिनीले जुमको जोइन गराउनु भयो, त्यो गराउँदाखेरि अलिकति टाइम लाग्यो, त्यसको लागि निशुलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दिपाजी कति दिनदेखि देख्न नपाएको, बोल्न नपाएको, आज देख्न पाइयो, अलिकति ढिलो जोइन हुनुभयो।
ढिलो भए तापनि उहाँ जोइन भएर धेरै राम्रो कुराहरू भन्नुभयो, त्यसको लागि पनि म दिपाजीलाई धन्यवाद दिन्छु। पुष्पाजीले बर्दियाको अवस्था, आफ्नो अवस्था समग्र समेट्नुभयो, उहाँलाई धन्यवाद। र लीलाजी कुरा राखेर उहाँ अहिले बाहिर निस्किसक्नु भएको छ, दाङको अवस्था उहाँले धेरै प्रष्टसँग कुरा राख्नुभयो, त्यसको लागि सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। एकदमै भेट्न नपाएर अतार लाग्यो, देख्न नपाएर अतार लाग्यो, अब यतिजनालाई देख्न सकियो। र हामी अब एक दुई दिनमा यही ठिक समय हाम्रो 12 बजे राखेर अब समय साथीहरूलाई हुन्छ भने अब आधी घन्टा एक घन्टा धेरै हामी नबस्ने, ठ्याक्कै यही समय राख्ने। जो जो साथीहरू उसले बिमलाजीले म यता बिजी छु दिदी भनेर मेसेज पठाउनु भएको छ, उहाँको रेकर्डिङ केही अरू काम होला, केही साथीहरू बिजी भएर यहाँ आज उपस्थिति हुन सक्नु भएन, अरू साथीहरू जोइन गरौँला। चाँदनीलाई पनि मैले भनेको थिएँ, उहाँ पनि कता बिजी हुनुभयो। र सबै साथीहरूलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भने अब हामीले के के त आजको हाम्रा निष्कर्षहरू अथवा हामीले के के फोकस गर्ने त भन्ने पोइन्ट पोइन्टमा चाहिँ नि र अहिलेको अवस्था के, हामी सबैको अवस्था के, पत्रकार महिलाको अवस्था के, समग्रमा अलिकति चाहिँ नि म कुरा चाहिँ नि राख्न चाहेँ। यो लकडाउन सुरु भएपछि महिलाहरू अब हामी पनि बाहिर रिपोर्टिङमा नहिँडे तापनि घरको काममा व्यस्त चाहिँ व्यस्त व्यस्त छौँ। घरकै काम, खाना पकाऊ, भाँडा माझ, घरको काम गर, अनि झन् घर बसेपछि झन् धेरै धेरै पटक खाना चाहिँ काम केही नभएपछि खालि खाने काम मात्रै हुने, त्यो गर्दाखेरि घरको काम तेह्रो जिम्मेवारी पनि बढेको छ। र सुरुको दिनमा म आफूलाई भन्नुपर्दाखेरि सुरुको एक हप्ता जति मलाई ठिकै लाग्यो, घरको काम गर्दा ठिकै लाग्यो, 4-5 दिन 5-7 दिन जति त यता काम गर, कपडा धो, कोठा मिलाऊ, बारीमा काम गर, के। त्यसपछि मलाई एकदमै अत्यार लाग्यो, कस्तो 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 कोही सब बोल्न पाए पनि हुन्थ्यो भन्ने जस्तो, बाहिर निस्कन पाए पनि हुन्थ्यो भन्ने, कहाँ जाने निस्केर। अनि अत्यार लगाइराखेको बेला कहिलेकाहीँ दिपाजीसँग यसो च्याट पनि हुन्थ्यो त्यति। अनि डब्लुडब्लुजेले 8 जनाको जोइन गराएर सुरुमा चाहिँ नि यस्तै भिडियो कल गरायो, त्यो गर्दा एकदमै खुसी लाग्यो। अनि त्यसपछि प्रेस सङ्गठनका पत्रकार सम्मेलन गरायो, त्यसमा भेट जोइन भएँ र के अरे डब्लुएचआरडीको मिटिङहरूमा जोइन भएर अलिकति फ्रेस भयो। र समग्रमा भन्नुपर्दाखेरि पत्रकार महिलाको अवस्था, अहिलेको अवस्था भन्नुपर्दा पहिलाको भन्दा अलिकति काम चाहिँ नि अलिकति बाहिर त्यति ननिस्कन, भनौँ न अब मिडियाहरूले पनि पत्रकार महिला तपाईँ घरै बस्नु भन्ने जस्तो गर्ने र घरै बसे अब त्यस्तो भइसकेपछि उहाँहरूलाई आर्थिक अब घरै बस्नु भन्ने, मिडियामा गए पनि उही अब न्युज पढ्ने के गर्ने त्यति साह्रै धेरै कर्मचारी हटाउनेमा पनि महिलाहरूलाई नै हटाउने र गएर काम गरेका महिलाहरूले पनि पारिश्रमिक नपाएको एउटा चाहिँ नि अहिलेको समग्रमा बुझ्दाखेरि त्यस्तो चाहिँ नि पाइराखिएको छ। र पत्रकार महिलाहरूलाई पनि कति महिलाहरूलाई पनि राहतको पनि आवश्यकता हुनसक्छ। अब पहिला अलिअलि भएको किनेको पनि सकियो, अनि अब पैसा आउने ठाउँ भनेको मिडिया नै हो, मिडिया केही समय बन्द पनि भयो र विज्ञापनबाट आउने हुँदाखेरि विज्ञापन कोही कोही केही पनि नखुलेको हुँदाखेरि विज्ञापन पनि कहाँबाट आउने, त्यो हुँदाखेरि पत्रकार महिलालाई पनि राहत आवश्यक परेको हुनसक्छ। अब त्यस्तोमा पनि अब सरकारले केही ध्यान, सरकारले प्लस चाहिँ मिडिया हाउस अब पत्रकार महासङ्घले पनि हेर्नुपर्ने चाहिँ त्यो देखिन्छ। र पत्रकार महासङ्घले पत्रकार महिलाको अवस्था के छ, सुरक्षा असुरक्षित के छ महिलाहरू। अस्ति नै एउटा जुम मिटिङमा कुरा भएको थियो, एकजना बहिनीले भन्नुहुन्थ्यो अब सुनसान हुन्छ, रिपोर्टिङमा जाँदाखेरि पनि बाटोमा हिँड्न पनि अलिकति अप्ठ्यारो, बाटोमा केटाहरू बसेको हुने, जिस्काउने, अब धेरैजना सँगै भएर हिँडिन्थ्यो पहिला त 5-7 जना, अब अहिले धेरैजना सँगै हिँड्न पनि यो अवस्थामा अब सुरक्षा नहुने, अब कोभिड-19को डरले गर्दाखेरि एक्लै एक्लै हिँडिने, एक्लै एक्लै हिँड्दाखेरि बाटोमा हिँड्न पनि असुरक्षित छ भनेर भन्नुभएको थियो। त्यस्तो समस्या पनि महिलाहरूले भोग्नु परिराखेको चाहिँ देखिन्छ। र अर्को क्वारेन्टाइनको कुरा गर्दा गर्भवती र सुत्केरी महिलाहरूलाई एकदमै समस्या छ क्वारेन्टाइनमा देखिएको। र हामीले अब आजको उसबाट एउटा भनौँ न हाम्रो छलफल एउटा प्रत्येक एउटा प्रदेशमा कम्तीमा पनि एउटा जिल्लामा, प्रदेशले पनि नपुग्ला, एउटा जिल्लामा एउटा महिला मैत्री क्वारेन्टाइन बन्न सक्यो भने अलिकति राम्रो हुन्थ्यो कि गर्भवती महिला र सुत्केरी महिलालाई एउटा जिल्लाभरिको महिलालाई एक ठाउँमा राखिदिने, जो गर्भवती र सुत्केरी छन्।
हजुर सर, हजुर हो, हजुर सर, हजुर हजुर, भोलि होइन सर?
अब अघि दिपाजीले भन्नुभयो जुन विदेशबाट आउने चाहिँ महिलाहरू धेरै नै त्यस्तो गर्भवती अवस्थाको हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा जुन गर्नुभयो, अब उहाँहरू आइसकेपछि पनि उहाँहरूको सुत्केरीको अवस्थामा चाहिँ नि सबैलाई खुवाउने खाना खुवाएर त सुत्केरी महिलाले त खान सक्दैन।
हुन्छ सर,
त्यस्तो हुँदाखेरि एउटा जिल्लामा एउटा चाहिँ नि क्वारेन्टाइन महिलाको लागि मात्रै बन्नु पर्यो। त्यो बन्यो भनेदेखि राम्रो हुन्छ भन्ने एउटा। र अब के गर्ने त भन्दा हामी अब यतिको यतिको भेट भए पनि अलिकति अब हामीलाई पनि अलिकति फ्रेस हुन्छ र अब हामी सबै पत्रकार महिलाहरूले पनि अलिकति आफू सुरक्षित रहेर पहिला त आफू बाँच्ने, त्यसपछि अरूलाई बचाउने, त्यो आफू बाँचेर अरूलाई बचाउँदै आफूले पनि आँट गरेर आँट गर्दै आफ्नो काममा चाहिँ नि लाग्न चाहिँ जरुरी देखिन्छ। र जुन फेलोसिपको कुरा गर्नुभयो हाम्रो निशु बहिनीले, अब त्यस्ता कुराहरू त्यतातिर पनि अब हामी आफैलाई पनि आफैले पनि आफैलाई अपडेट गर्ने, जुन अब पुष्पाजीले भने जस्तै महिला हामी पत्रकार महिलाहरू पनि आफू पनि सक्रिय हुनु पऱ्यो कि आफू पनि म पनि फिल्डमा जान्छु, म एफएममा यस्तोमा बसेर मात्रै काम गर्ने, म पनि आफै जान्छु भनेर आफू पनि क्रियाशील भइराख्न चाहिँ जरुरी हुन्छ। र यति भन्दै एकदम यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो एउटा यो भेटघाट आजको लागि अब औपचारिक रूपमा यहीँ सकौँ। र हामी कसो गरौँ, अर्को दिन एक दुई दिन बिराएर जोइन हौँ कि भोलि ठिकै यो 12 बजे समय राखेर आधी घन्टा एक घन्टा एकैछिन जो जो साथीहरू भएर हाई हेलो गऱ्यो अनि त्यसपछि छुट्टिने, त्यसले पनि अलिकति हामीलाई अलिकति फ्रेस बनाउँछ कि भन्ने जस्तो मलाई लागेर मैले चाहिँ यति जोइन गराएको। के भन्नुहुन्छ साथीहरूले एकचोटि यो कुरा कसरी कसरी गरौँ हामी?
ठिक छ नि, धेरै
यसलाई
आज बसिसकेपछि अब भोलि पनि के नै नयाँ आउला र बरु
हाम्रो